नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन शीलं सम्पादेथ।
साधु, साधु, साधु। गोस्पल भन्तेज्यूलाई शील प्रदान गर्नुभएकोमा साधुवाद सहित अब हाम्रो कार्यक्रमको सुरुमा आसन ग्रहण गराउन लाग्दैछौँ। आसन ग्रहणको क्रममा हाम्रो श्रद्धेय भन्ते धम्मानुशासक फ्राखु अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु धम्मशोभन महास्थविर भन्तेलाई आसन स्वीकार गरिदिनु हुन अनुरोध छ। त्यस्तै हाम्रो युवक बाैद्ध मण्डलका अध्यक्षज्यू आशारत्न शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। हाम्रो हाम्रो आजको अतिथि साधु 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 गर्नुहुने बौद्ध विदुषी श्री अमिता ढाकाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछौँ। हाम्रो यथास्थानमा आफ्नो कोही महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरी हाम्रो कार्यक्रममा बसिदिनु हुन धन्यवाद। खादा अर्पणको कार्यक्रम सुरु गर्दैछौँ। खादा अर्पणको लागि
साधु साधु साधु। साधु साधु साधु। साधु साधु साधु।
साधु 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 साधु।
नमो तस्स महाकारुणिक तथागतस्स सम्यक सम्बुद्धप्रति वन्दना। त्यस्तै भिक्षु महासंघका अध्यक्ष, हाम्रो यस YMBA hello, hello, practice, hello, hello. सम्यक सम्बुद्धप्रति वन्दना। त्यस्तै भिक्षु महासंघका अध्यक्ष, यस युवक बाैद्ध मण्डल नेपालका धम्मानुशासक फ्राखु धम्मशोभन, फ्राखु विशाल धम्मशोभन भन्तेज्यूप्रति वन्दना। त्यस्तै प्रमुख अतिथि मन्जली शाक्य बज्राचार्यज्यू आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत अभिवादन अहिले नै गरिराखौँ। त्यस्तै आज यस कार्यक्रमका प्रस्तुतकर्ता मदन रत्न मानन्धरज्यूलाई पनि अभिवादन र मङ्गलकामना व्यक्त गर्दछौँ। त्यस्तै कमेन्टर अमिता धाख्वाज्यूलाई पनि अभिवादन, मङ्गलकामना व्यक्त गर्दछौँ। त्यस्तै यस हाम्रो संस्थाका वरिष्ठ सल्लाहकार हेमबहादुर शाक्यज्यूलाई पनि अभिवादन र मङ्गलकामना व्यक्त गर्दछु। त्यस्तै भूपू अध्यक्ष सानाजा शाक्यज्यू, भूपू अध्यक्ष सुरेन्द्र राज शाक्यज्यू, त्यस्तै YMBA का कार्य समिति परिवार र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यस्तै अगाडि हाम्रो डाक्टर गौतम वीर पनि हुनुहुन्छ। उपस्थित सबैलाई अभिवादन, मङ्गलकामना र यस सतिपट्ठान विपस्सना ध्यान आजको आवश्यकता भन्ने कार्यक्रममा, विषय प्रस्तुत कार्यक्रममा स्वागत, स्वागत, स्वागत गर्दछु। यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ। दुःख निवारणका मार्ग आर्य अष्टाङ्गिक मार्ग अर्थात् शील समाधि प्रज्ञा छ। ल, हाम्रो प्रमुख अतिथि पनि उपमेयर मन्जली शाक्य बज्राचार्यज्यू आउनुभयो, उहाँलाई पनि अभिवादन र मङ्गलकामना व्यक्त गर्दछु। यो संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ, दुःख निवारणका मार्ग आर्य अष्टाङ्गिक मार्ग अर्थात् शील समाधि प्रज्ञा छन्। ती शील समाधि प्रज्ञालाई हाम्रो आफू पनि अभ्यास गर्ने र जनसमाजमा पनि प्रचार प्रसार गरी समाजमा सुख शान्ति फैलाउने पवित्र उद्देश्यले यस वाइएमबिए युवक बाैद्ध मण्डल 2027 साल श्रावण 17 गते विधिवत रूपले स्थापना भएको थियो। अब हामी अघि पनि मैले भनिसकेँ, 55औं वार्षिक सभा मनाउन गइरहेका छौँ हामी श्रावण महिनातिर। अनि हाम्रो उद्देश्य नै धर्म प्रवाह गर्ने हिसाबले आज पनि मदन रत्न मानन्धरज्यूबाट सतिपट्ठान विपस्सना ध्यान आजको आवश्यकता भन्ने विषय प्रस्तुत गर्दै उहाँबाट कार्यपत्र प्रस्तुत गर्दै कार्य गर्दैछौँ। उहाँबाट मलाई प्रेरणा आएको भनेको उहाँबाट यो एक होइन कि पहिले पनि हामीले मदन रत्न मानन्धरज्यूले भन्नुभएको मलाई झलझली याद आउँछ। चक्कुले दुई व्यक्तिले मान्छेलाई घाउ बनाउँछ। दुई व्यक्तिले, एक व्यक्तिले उसको सम्पत्ति लुट्ने मार्ने हिसाबले घाउ बनाउँछ भने अर्को व्यक्तिले जुन उसको रोग निवारण गर्न अपरेसनको लागि गर्छ भन्ने त्यो मलाई अहिले पनि झलझली आइरहेको छ। त्यो डाक्टरले त्यो औषधिको लागि घाउ गर्छ, त्यो सम्यक आजीविका भनेर मदन रत्न मानन्धरज्यूबाट हामी पहिले पनि एकचोटि यस्तै गोष्ठी कार्यक्रम गरिसक्यो। त्यही सम्झना गरेर मैले रिक्वेस्ट प्रार्थना गरिरहेको आज हामी यो माहौल बन्दैछ। अब यो सतिपट्ठान विपस्सना ध्यान भनेको नभई नहुने, मैले भन्दा अति अति भन्यो भनेर नभन्नु है। यो बुद्ध जन्मनु दुर्लभ, मनुष्य जीवन दुर्लभ, सद्धर्म श्रवण दुर्लभ भने यो दुर्लभ दुर्लभहरूमध्ये जुन यो सतिपट्ठान विपस्सना ध्यान भनेको यो हामीले गर्नै पर्छ। यो अभ्यास आज हामी श्रुतमय प्रज्ञाबाट लिन्छौँ, त्यसलाई चिन्तन गर्नुहोस्, चिन्तनमयबाट पनि लिनुहोस् अनि त्यो चिन्तनमयबाट लिएर भाविता गर्ने मनसाय राख्नुहोस्। त्यही भाविता गर्ने मनसाय राखेर भावितामा जान्छ भनेर नै यो हाम्रो वाइएमबिएको मुख्य उद्देश्य हो। सतिपट्ठान विपस्सना ध्यान भनेको अहिलेको वातावरण परिस्थितिमा अति आवश्यक छ। हाम्रो घर परिवारमा नै भनौँ, केही मन लाग्ने कुरा भयो, कुन मन नलाग्ने कुरा भयो भने हामी रिस गर्छौँ, त्यो तनावको वातावरण बनिरहेको छ हाम्रो घरमा पनि। त्यस्तै हाम्रो टोलमा हेर्नुहोस्, टोलमा पनि उसँग ऊ मिल्दैन, उसँग राग द्वेषको भइ नै राख्छ। त्यस्तै सङ्घ संस्थामा, हामी सङ्घ संस्थामा पनि प्राय मनमुटावको मन पर्ने मन नपर्ने वातावरण भइ नै राख्छ। अब हाम्रो देशमै हेर्नुहोस्, राग द्वेष, राग द्वेष कस्तो भए देशमा मात्र होइन विश्वमै त्यस्तै राग द्वेषको क्रियाहरू भइ नै राख्ने भएकोले अनि यो विपस्सना एउटा मात्र यस्तो माध्यम हो। विपस्सना गर्दाखेरि समता र तटस्थता भन्ने सिकाउँछ। समता र तटस्थता भन्ने सिकाउने भएकोले त्यो समता र तटस्थता विषयले अब मदन मानन्धरज्यूले भन्ने हुन्छ होला विस्तृत व्याख्या। म के के मात्र भन्न लागेको छ यहाँ। समता र तटस्थ भन्ने भएकोले यो विपस्सना ध्यानमा त्यो हामी त्यो काम लिन सक्छौँ। अनि अर्को क्षीणं पुराणं नवं नत्थि सम्भवम भन्ने छ। हामीले ध्यान बस्दाखेरि हामीले पुरानो संस्कार जति पनि बनाइराखेका छौँ त्यो क्षय क्षय गर्ने त्यो अभ्यास रहेछ अनि नयाँ कर्म नबन्ने रहेछ। क्षीणं पुराणं नवं नत्थि सम्भवम, त्यो हिसाबले पनि हामीले यो ध्यान गर्नै पर्छ। अनि अर्को हाम्रो ध्यान भनेकै हाम्रो शरीरमै हेर्ने हो, चतुर्महाभूतलाई हेर्ने हो, उदय व्यय उदय व्यय हेर्ने हो। अनि त्यो उदय व्यय उदय व्यय हेर्दाखेरि हामी जस्तो मान्छेसँग सङ्गत गर्छौँ त्यही बानी परेर जान्छ भन्छ नि हामीलाई। त्यो हाम्रो शरीरमा उदय व्यय उदय व्यय त्यो अभ्यास हामीले मनलाई सङ्गत गराइराख्यो भने हाम्रो जीवनमा कुनै पनि त्यस्तै घटनाहरू आओस् त्यो उदय व्यय हो, उदय व्यय हो भनेर मन बानी हुँदो रहेछ। त्यो जुन पनि झैझगडा जुनै पनि कुरा त्यो पच्न सक्ने उदयव्ययको क्रम मात्रै हो भनेर त्यो हामीलाई बानी पर्ने भएकोले त्यहाँ यो ध्यान अभ्यास आवश्यक नै छ। अनि अर्को कुरा भन्दाखेरि यो ध्यान गर्दा गर्दै हाम्रो शरीरमै अनुभूति भएर आउँछ कि अनित्य दुःख अनात्मा, यो म होइन, यो एउटा प्रक्रिया मात्र रहेछ, उदयव्ययको प्रक्रिया, यो हामी चाल पाउन सक्छौँ। त्यसैले यो म थोरै मात्र भन्छु, धेरै कुरा त हाम्रो मदन मानन्धरबाट सुन्दैछु। अनि अर्को कुरा उपमेयरजीलाई पनि यो हामीलाई यो पितलको छाना राख्नलाई सहयोग गर्नुभयो। अहिले काठको लागि 10 लाख दिनुभएको छ, म उहाँपट्टि साधु साधु व्यक्त गर्दछु। अनि त्यस्तै अब यो फर्स्ट चरणमा काठको काम त हुने नै भयो। अब अर्को बजेटमा पनि त्यो छानो राख्ने पितलको या तामाको राख्नलाई बजेट निकालेर अनि तपाईँकै नामबाट हामी शिलापत्र एउटा तपाईँ बेमा राख्छु, त्यो सबैको छ। त्यो यो बिल्डिङमा पनि जति पनि सहयोग गर्ने भए जस्तै उपमेयरज्यूको मन्जुल शाक्य बज्राचार्यज्यू उपमेयरज्यूबाट नै यो पूर्णता भएको पितलको छानो भनेर हामी शिलापत्र राख्ने मनमा भएकोले अर्को बजेटमा तपाईँलाई पूर्णता गरिदिनुहुन्छ भन्ने पनि मनमा राख्दछु। त्यस्तै अब फेरि एकचोटि पनि सबैलाई यो सतिपट्ठान विपस्सना ध्यान:आजको आवश्यकता भन्ने कार्य गोष्ठीमा उपस्थित सबैलाई फेरि एकचोटि स्वागत गर्दछु। स्वागत, स्वागत, स्वागत। भवतु सर्व मङ्गलम।
अध्यक्षज्यूको स्वागत मन्तव्यपछि हाम्रो प्रमुख अतिथि मन्जली शाक्य बज्राचार्य पाल्नु भएको छ र उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
साधु, साधु, साधु।
प्रमुख अतिथिलाई खादा अर्पण गर्न सदन शाक्यजीलाई अनुरोध गर्दछौँ।
साधु, साधु, साधु।
साधु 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 साधु। अब हामी कार्यक्रम समुद्घाटनतिर लाग्दैछौँ। हाम्रो कार्यक्रम समुद्घाटन गर्न प्रमुख अतिथि ललितपुर महानगरपालिका उपप्रमुख मन्जली शाक्य बज्राचार्यज्यूलाई अनुरोध गर्दछौँ।
साधु, साधु,
साधु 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 साधु। मुख्य कार्यक्रम प्रस्तुत गर्नुहुने श्री मदन रत्न मानन्धरज्यूको परिचयको लागि हाम्रो द्वितीय उपाध्यक्ष श्री
धेरै धेरै धन्यवाद छ उद्घोषक यस संस्थाका महासचिव पञ्चराज शाक्यज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई वन्दना। त्यस्तै यस सभामा उपस्थित हुनुभएका अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भन्तेज्यूमा पनि वन्दना। त्यस्तै यस संस्थामा आसीन प्रमुख अतिथिज्यू लगायत विभिन्न बौद्ध व्यक्तित्व एवं यस हलमा उपस्थित संस्थाका पूर्व अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा यस संस्थाको द्वितीय उपाध्यक्ष म नन्दरत्न शाक्य सानभाइको तर्फबाट सबैमा जोजोलपा नमस्कार व्यक्त गर्न चाहे। न त आजको कार्यक्रम नेपालीबाट सुरु गरेको भए तापनि यहाँ अधिकांश मैले हाम्रो नेपालभाषी महानुभाव देखेको हुनाले म यहाँ उहाँको परिचय नेपाल भाषाबाट चाहिँ दिन चाहेँ। यसको लागि म तपाईँहरूको अगाडि क्षमा चाहन्छु।
तपाईहरुलाई थाहा भइसक्नु छलफल चिकित्सा सुगे खन्जोल वेगन ठौ गो कार्य प्रस्तुत विजय में सुना मदनरत्न मानन्धर ख वेग या व्यक्तित्व ठिठी कथा तमिजु। यही देया ट्युटो टले पिता मणिरत्न मानन्धर व माता शान्ता देवी मानन्धर या तरिम काजुया जन्म जुया दिम ख। वेक ट्युटो टले जन्म जुया दिम खसा ठौकने सहमति 15 वटा चोनादी। वेक याके ठिठी भ्यायन ज्ञान डोगु जुल। नेवा भ्याय, नेपाली भ्याय, अंग्रेजी भ्याय, हिन्दी भ्याय, पाली भ्याय, संस्कृत भ्याय, नाप नाप रुसी भ्याय न छु प्रतिसा ज्ञान डोगु जुल। वेगन भूगर्भ शास्त्र विषयले एमएससी याना दिगुडु। वेक त्रिभुवन विश्वविद्यालय अन्तर्गत भूगर्भ शास्त्र विषय छम सहप्राध्यापक न खसा विभागीय प्रमुख जुयान ज्याइना दी तुमकुम ख। उली जगमकुसे वेगन ठौकने थेरवाद बुद्धिस्ट एकाडेमीले एमए बुनी पिण्ड बुंका चुना दिगु दुसा नाप नाप वेगन एमएले स्रोत निर्देशक जुयान ज्याइना चुना दिगु उली जगमकुसे यले चंगो लोटस एकाडेमी न बुंका चुना दिगु। वेक ठिठी धार्मिक, भाषिक, सामाजिक व संघ संस्था ठिठी पदे चुना स्वयं सेवा याना दिम छम समाज सेवक न ख। वेक आबद्ध संघ संस्था छौन्यु ठना जिन हेबेको कोसिस है। वेक आबद्ध संघ संस्था ठुकठा दु थेरवाद बुद्धिस्ट एकाडेमी मिन भवन, अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शंखमूल, धम्म डिजिटल धापाखेल, धर्मकीर्ति विहार संरक्षण कोष धर्मकीर्ति विहार, धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी, नेपाल भाषा पाठ्यक्रम निर्माण समिति, नेपाल भौगर्भिक समाज, तालासीको मानन्धर खल, पौवा पत्रिका, नेपाल लिपि गुठी नाप वेक आबद्ध जुया चना दिगुडु। विशेष नेपाल बौद्ध धर्म खेले छम श्रद्धावान उपासक, बौद्ध विद्वान, बुद्ध शासन लागि समर्पित व्यक्ति ढका ममसिपि थन उपस्थिति मध्ये कमहेज गजुई। बुद्ध शासनप्रति ठगु क्वाटुको श्रद्धा है छले आपलम बौद्ध शिक्षा सम्बन्धी सफू लेख रचना वस्फल प्रकाशन याना दिगुडु। गुकी याना झिस यक्को यक्को लेख खना चनाको जुल अले बोनी खना चनाको जुल। वेगया ठिठी कृति मध्ये छगुनिगु ठन जि हेबेको कोसिस या। वेगयाको कृति मध्ये मानव स्वभाव अथे महानारद जातक, धर्म व व्यवहार, महासतिपट्ठान सुत्त, धम्मचक्र प्रवर्तन सुत्त, अनन्त लक्षण सुत्त लगायत ठिठी कृति नाप नाप विभिन्न पत्र पत्रिका भूगर्भ शास्त्र सम्बन्धी चोसु व ठिठी पत्र पत्रिका बुद्ध धर्म सम्बन्धी चोसु प्रकाशन याना दिगुडु। वेकया बुद्ध धर्म सम्बन्धी चोसु विशेष सतिपट्ठान ध्यान या गहन बौद्ध दर्शन दुछाको चिसा खंगेफो। अथे जुया युवक बाैद्ध मण्डल पाखे ठाउँ गोष्ठी जाजोस वेक यात सतिपट्ठान विपस्सना ध्यान ठाउँ आवश्यकता विशेष वेक मदनरत्न मानन्धरज्यूयात ल्याएको जुल। वेक ठिठी धार्मिक, भाषिक, सामाजिक व संघ संस्था संलग्न जिया निस्वार्थ रूपमा थम सगु सिगु ज्ञान यात इना बिगु कारण ठौ ठिठी संघ संस्था पाके वेक यात पुरस्कृत एवं सम्मानित याना दिएको दु। वेक यात सम्मानित एवं पुरस्कृत ठुकठा दु। स्वर्ण पदक व प्रमाणपत्र साहित्यिक गुठी पाखे ललना दिएको दुसा सम्मान पत्र नेपाल लिपि गुठी पाखे ललना दिएको दु। अथे युवक बाैद्ध मण्डल पाखे प्रशंसा पत्र न वेकट ललना दिइठुङ्गु जुल। अथे कदर पत्र धर्मोदय सभा लमजुङ पाखे ललना दिएको दुसा दीर्घ सेवा पदक त्रिभुवन विश्वविद्यालय पाखे ललना टुङ्गु जुल। अथे धर्मकीर्ति अशोक सम्मान अथे सम्मान पत्र हे बिगु छले धर्म विजय पदनम गणमहाविहार पाखेन वेकट सम्मान नाते ठुङ्गु जुल। अथे वीर पूर्ण पुस्तक संग्रहालय पाखे वेकट हनापो ललाटको जुसा त्रिचन्द्र भौमिक क्याम्पस पाखेन वेकट सम्मान नाते ठुङ्गु जुल। अथे सम्यक सन्देश संस्था पाखे वेकट धमावती गौरव पदक पाखेन सम्मानित यानाते ठुङ्गु जानकारी विषय ठौया वेक कार्य प्रस्तुतकर्ता मदनरत्न मानन्धरज्यू पाखे थथे चिठ न्याप्ले।
विभिन्न ज्ञान बियादी धइगु नं भलसा कासें थौंया वय्कःया परिचय थन क्वचाय्के। भवतु सर्व मंगलम्।
साधु, साधु, साधु।
आजको कार्यक्रमको कार्यक्रम प्रस्तुत गर्नुहुने मदन मानन्धरज्यूको परिचय दिनुभयो, उहाँलाई धन्यवाद छ। अब हाम्रो आजको मुख्य विषयवस्तुतर्फ लागौँ र आजको कार्यपत्र प्रस्तुत गरिदिनु हुन उहाँ श्री मदन मानन्धरज्यूलाई अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। श्रद्धेय धम्मशोभन भन्ते, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष फ्राखु विशाल धम्मशोभन महास्थविर भन्तेमा सादर वन्दना। आजको यस कार्यक्रमका सभापति आदरणीय वाइएमबीएका अध्यक्ष आशारत्न शाक्यज्यू, आजका प्रमुख अतिथि यस ललितपुर महानगरपालिकाका उपमेयर मन्जली शाक्य बज्राचार्यज्यू र आजको यस कार्यपत्रमा टिप्पणी गर्नुहुने बौद्ध विदुषी अमिता धाख्वाज्यू र यस युवक बाैद्ध मण्डल वाइएमबीएका सम्मानित सल्लाहकारज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्य साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जो विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएको छ र यस कार्यक्रममा उपस्थित भएर आजको यस कार्यक्रमको महत्त्व बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक नमन गर्दै, ज्वजलपा भन्दै, भगवान शरण भन्दै सबैमा हार्दिक अभिवादन छ। र सर्वप्रथम यो कार्यपत्र प्रस्तुत गर्ने मौका दिनुभएकोमा वाइएमबीए संस्थाप्रति म आभार प्रकट गर्न चाहन्छु। अघि हाम्रो सभापतिज्यूले पनि भन्नुभयो, गत 2050 साल भनेपछि आजभन्दा करिब 32 वर्ष अगाडि पनि यो युवा महोत्सव भनेर वाइएमबीए को आयोजनामा भएको कार्यक्रममा सम्यक आजीविका सम्बन्धमा मैले कार्यपत्र प्रस्तुत गर्ने मौका पाएको थिएँ। त्यो मौका दिनुभएकोमा पनि उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको यो जुन दुःखमय, चिन्ताग्रस्त, अन्योलपूर्ण वातावरणमा आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले दिनुभएको यो महासतिपट्ठान सूत्र अनुसार यसमा बताइएका उपायहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने एउटा समस्याको समाधान हामीले पाउन सक्छौँ कि भन्ने चाहिँ महसुस भइरहेको छ। सायद यसै महत्त्वलाई बुझेर नै वाइएमबीएले यो विषय चाहिँ राखेको हुनुपर्दछ र सबैको हातमा यो कार्यपत्र त प्राप्त भएको हुनुपर्छ। धेरैजनाले पढि पनि सक्नुभयो होला, तर पनि औपचारिकतावश अब यो हाम्रो गोष्ठी कार्यक्रम, यो कार्यपत्र प्रस्तुत गर्ने जुन कार्यक्रम राखिएको छ, त्यसकारण मैले यो औपचारिकतावश वाचन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु। अलिकति लामो भए पनि धैर्यपूर्वक सुनिदिनु हुनेछ भन्ने पनि मेरो ठुलो आग्रह छ। भगवान बुद्ध जुन हाम्रो नेपालमा जन्मनुभयो, उहाँले यो महासतिपट्ठान सूत्रको देशना गर्नुभन्दा अगाडि एउटा धम्म घोषणा गर्नुभएको छ, जुन अहिले ब्यानरमा पनि हामीले देख्छौँ। एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोकपरिदेवानं समतिक्कमाय दुःखदोमनस्सानं अट्ठंगमाय ञायस्स अधिगमाय निब्बानस्स सच्छिकिरियाय यदिदं चत्तारो सतिपट्ठाना। यो पाली भाषा हो, विडम्बना मान्नुपर्छ। बुद्ध जन्मिएको देश हामी नेपालमा जन्मिएका छौँ। बुद्धले प्रयोग गर्नुभएको भाषा अहिले लोप भइसक्यो। हामीले चाहिँ अब इतिहासमा खोज्नुपर्ने अवस्था आइरहेको छ। तथापि त्यो सम्बन्धमा अध्ययन गर्ने, अध्यापन गर्ने अहिले जमर्को भइरहेको चाहिँ एउटा हाम्रो सन्तोषको कुरा मान्नुपर्छ। र यहाँहरूसँग मेरो विशेष आग्रह, बुद्धको वचनलाई फर्स्ट ह्यान्ड नलेज जस्तो बुद्धले भन्नुभएको हो त्यस्तै नै बुझ्ने इच्छा राख्नुहुन्छ भने पाली भाषा सिक्नुहोस्। यो मेरो पहिलो आग्रह। अब म यो कार्यपत्रमा उपशीर्षकको रूपमा केही केही बुँदाहरू राखेको छु र त्यसमा यहाँले पढिसक्नुभयो होला। यसमा सार संक्षेप, जसमा मूल शब्दहरूको उल्लेख छ, त्यसपछि परिचय, पृष्ठभूमि, समस्या कथन, विषय प्रवेश, वर्तमान समस्यामा विपश्यनाको उपयोग र उपसंहार गरी भनी यसरी उपशीर्षक छुट्याइदिएको छु। अब मैले यसलाई बिस्तारै पढ्ने जमर्को गर्छु। सार संक्षेपको रूपमा आजभन्दा 2649 वर्ष अघि ईसापूर्व 623मा नेपालको दक्षिण पश्चिम तराईको लुम्बिनी उपवनमा जन्मिएका राजकुमार सिद्धार्थले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गरी बुद्ध कहलाइनुभयो। कपिलवस्तुका राजा शुद्धोदन र महारानी महामायादेवीका ज्येष्ठ सुपुत्र उहाँले आफूले प्राप्त गरेको बोधि ज्ञानलाई बाँड्ने क्रममा महासतिपट्ठान सूत्रको देशना पनि गर्नुभयो। उक्त सूत्र अनुसार अभ्यास र व्यवहार गरेको खण्डमा सम्पूर्ण सांसारिक दुःखबाट मुक्ति हुन सकिने कुरा बताइएको छ। सतिपट्ठान विपस्सना ध्यान पनि भनिने उक्त सूत्र अनुसार अभ्यास एवं व्यवहारबाट वर्तमान संसारको दुःखपूर्ण, चिन्ताग्रस्त, अविश्वासको अवस्था लगायत विभिन्न समस्याबाट मुक्त हुनका लागि एक अचुक तरिका हुन सक्छ। सोही तरिकाहरूलाई उजागर गर्ने उद्देश्यका साथ यो कार्यपत्र अथवा गोष्ठी पत्र तयार गरिएको छ। यसमा मूल शब्दहरू बुद्ध, सतिपट्ठान, विपस्सना, दुःखमुक्तिका विषयमा प्रकाश पारिएको छ र परिचयको अन्तर्गत नेपालका विभूति, विश्वशान्तिका अग्रनायक, सम्पूर्ण प्राणीहरूको दुःखमुक्तिका लागि अनवरत प्रयासरत रहनुभएका महाकारुणिक तथागत गौतम बुद्धले आफ्नो शेष जीवनको 45 वर्षसम्म बाँड्नुभएका बोधि ज्ञान अन्तर्गत महासतिपट्ठान सूत्र पनि एउटा रहेछ। महासतिपट्ठान महास्मृति प्रस्थान सूत्र नामले पनि जानिने सो सूत्र अन्तर्गत मानिसले कसरी स्थायी शान्ति र सुख पाउन सकिन्छ भन्ने कुरा राम्ररी बताइएको छ। ध्यान अर्थात् एकाग्र चित्त गरी अभ्यास गर्न चार प्रकारका सतिपट्ठान अथवा स्मृति प्रस्थानको विधि सिकाइएको छ। यी विधिहरूको अक्षरशः पालना गर्नाले, व्यवहारमा उतार्नाले विगतमा कहिल्यै अनुभव नगरिएका प्रतिफलहरू प्राप्त हुन्छ भनी बताइएको छ। यही सतिपट्ठानलाई विपस्सना वा विपश्यना वा विदर्शना भनेर पनि जानिन्छ। तथागत गौतम बुद्धले आफूले प्राप्त गरेको ज्ञान बाँड्ने क्रममा सतिपट्ठान बारे धेरै ठाउँमा नै र धेरै पटक बताउनु भएको कुरा पाली त्रिपिटकमा उल्लेख छ। सतिपट्ठान शब्द तीनवटा शब्दहरू मिलेर बनेको पाइन्छ। सती प्लस प प्लस थाना। सतीको अर्थ स्मृति अथवा होस, पको अर्थ तत्काल र थान वा स्थानको अर्थ जहाँ हो त्यही भनी दर्शाइएको छ, जसको भावार्थ हुन्छ जति बेला जहाँ जे उत्पन्न हुन्छ त्यसमा तत्काल र निरन्तर होस राखी यथार्थ रूपले जान्ने वा थाहा पाउने भन्ने जनाउँछ। यसरी प्रत्येक क्रियाकलापलाई तत्काल जानकारी राखी बस्नुलाई सतिपट्ठान वा विपश्यना विशेष प्रकारले हेर्नु भनिएको छ। मानिस एक सामाजिक प्राणी, ऊ समाजमै जन्मन्छ, हुर्कन्छ, बढ्छ, जिम्मेवार व्यक्ति बन्छ र समयक्रममा शरीर च्युत भई मृत्यु समेत हुन्छ। यो दौरानमा ऊ अनेक प्रकारका परिस्थिति, घटना र अवस्थाबाट गुज्रिएको हुन्छ। कहिले रमाइलो, सुखद र प्रिय क्षण प्राप्त गर्दछ भने कहिले नरमाइलो, दुःखद र अप्रिय क्षणको सामना गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा प्राय मानिसहरूले सोच्छन् कि सुखद क्षण आफूले बनाइने हो र दुःखद क्षण अरूको कारणले हुने गर्छ। तर वास्तविकता यसको यस्तो होइन रहेछ। सुखद वा दुःखद क्षणको जिम्मेवार हो आफै हुने रहेछ।
यसबारेमा अत्यन्त न्यून व्यक्तिहरूले मात्र थाहा पाउने हुनाले समाजमा अनेक प्रकारका समस्या, झैझगडा, कलह, विवाद, मारकाट, चोरी चकारी, अन्याय, अत्याचार, अनाचार, व्यभिचार, भ्रष्टाचार, ठगी, धोका, बेइमानी लगायतका विकृति हुने गरेको पाइन्छ, जसबाट व्यक्ति, परिवार, समाज, समुदायदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र समेत चिन्ताग्रस्त रहेको देख्न सकिन्छ। साथै गलत निर्णय गरी गलत कदम उठाउने घटनामा वृद्धि हुनाले समस्या झन पेचिलो हुँदै गइरहेको पाइन्छ। र हरेक व्यक्ति आफ्नो हरेक कामको जिम्मेवार ऊ आफै हुन्छ। सुखद क्षण वा सुखद क्षण, दुःखद क्षण आदि उसको आफ्नै कर्म वा कामको प्रतिफल हो भनेर नजानिएको, थाहा नपाएको र सतर्क नरहेको अवस्था विद्यमान रहेको देखिन्छ। यस्तो अवस्थाबाट पार पाउन बुद्ध उपदेशित सतिपट्ठान विपस्सना ध्यानले मानिसहरूलाई अन्तिम समयसम्म साथ दिने, सहयोग गर्ने र स्थायी सुख शान्ति, सुख प्रदान गर्न मद्दत गर्न सकिने छ भन्ने आधार लिने प्रशस्त ठाउँ रहेको देखिन्छ। तथागत गौतम बुद्धले यस महासतिपट्ठान सूत्रको देशना अगावै धर्म घोषणा गर्नुभएको छ। भिक्षुहरू हो, यही एकमात्र मार्ग छ। सत्वहरूको विशुद्धिका लागि, शोक परिदेवबाट मुक्त हुनका लागि, दुःख दौर्मनस्यलाई हटाउनका लागि, आर्य मार्ग प्राप्त गर्नका लागि, निर्वाणलाई साक्षात्कार गर्नका लागि यही यी चारवटा स्मृति प्रस्थान छन्। के के चारवटा भन्नाले, पहिलो शरीरमा शरीरलाई हेर्ने, जसलाई कायानुपस्सना भनिन्छ। अनुभूतिमा अनुभूतिलाई हेर्ने, जसलाई वेदनानुपस्सना। तेस्रो चित्तमा चित्तलाई हेर्ने चित्तानुपस्सना, र मनमा उत्पन्न हुने विभिन्न स्वभाव धर्ममा ती स्वभाव धर्महरूलाई हेर्ने धम्मानुपस्सना। यी चारवटा अनुपस्सनालाई पनि विभिन्न खण्ड अथवा पर्वमा विभाजन गरिएको छ। कायानुपस्सना भित्र 14वटा, वेदनानुपस्सना र चेतना चित्तानुपस्सना भित्र एक एकवटा, अनि धम्मानुपस्सना भित्र 5वटा गरी जम्मा 21वटा पर्वहरू पाइन्छन्। कायानुपस्सनामा रहेका 14वटा पर्वहरूमा आनापानसति अथवा श्वास प्रश्वासमा ध्यान दिने, इरियापथ अथवा उभिने, बस्ने, हिँड्ने र लेट्ने गरी शरीरको चारवटा अवस्थालाई हेरी गरिने ध्यान, सम्पजान अर्थात् प्रत्येक गतिविधिलाई नछुटाइकन हेर्ने ध्यान, प्रतिकूल मनसिकार अथवा शरीरमा रहेका केश लगायत 32वटा वस्तुलाई हेर्ने ध्यान, धातु मनसिकार अथवा पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व र वायु तत्त्व गरी चारवटा धातुलाई हेर्ने ध्यान र श्मशानमा फालिएका शव अथवा लासको 9 प्रकारका अवस्थाहरूलाई हेरी ध्यान गर्ने बताइएको छ। यी 14 प्रकारका ध्यानको अभ्यासले शरीरमा उत्पन्न हुने र विनाश हुने विभिन्न स्वभावलाई जानिने हुन्छ, जसबाट कि आफ्नो शरीर केवल शरीर मात्र रहेको भन्ने थाहा पाई ज्ञान वृद्धि, स्मृति वृद्धि भई कुनै कुरामा नटाँसिकन र केही पनि ग्रहण नगरिकन साक्षी भावले शरीरलाई हेर्ने गरिन्छ। यस्तो अवस्थामा शरीरप्रतिको लोभ, मोह आदि हट्न गई चित्त निर्मल बनाउन सघाउने हुने गर्दछ। आफ्नो र अरूको शरीरप्रतिको आसक्तिका कारणले विभिन्न प्रकारका अप्रिय घटनाहरू, अवाञ्छित अवस्थाहरू र अनपेक्षित समस्याहरू आइलाग्ने गरेको कुरा सायद कसैबाट पनि लुकेको हुन्न होला। आफूलाई मनपर्ने एक व्यक्तिको प्राप्तिका लागि अर्काको ज्यान लिनसम्म पनि मानिस पछि हटेको देखिँदैन। आफ्नो स्वार्थपूर्तिका लागि कर्तव्य, अकर्तव्य, लज्जा, डर आदि सब त्यागी अकल्पनीय क्रियाकलाप हुने गरेका उदाहरणहरू स्वदेश विदेश सर्वत्र पाइन्छन्। यस्तो अवस्थामा जातपात, धर्म, लिङ्ग, भाषा, वेशभूषा, रहनसहन, संस्कृति आदिको परवाह गरेको पाइँदैन। यस्ता विकृतिपूर्ण अवस्था, कहाली लाग्दो घटना, व्यसनयोग्य क्रियाकलापहरू अनगिन्ती रूपमा पाइन्छन्। यी सबैका प्रमुख कारणलाई खोतल्दा मानिसहरूभित्र हुनुपर्ने नैतिक लाज, सामाजिक भय, कर्तव्य अकर्तव्यप्रतिको व्यवस्था आदि देखा पर्दछन्। यस्तो अवस्थालाई सुधार्न, वसुधैव कुटुम्बकमको सिद्धान्तलाई सही रूपमा प्रतिस्थापन गर्न, सुखी र समृद्ध राष्ट्र बनाउन, कायम गर्न, सामाजिक सद्भाव अक्षुण्ण राख्न, अमन चैन बहाली गर्न लगायत सम्पूर्ण सकारात्मक पक्षलाई कार्यान्वयनमा ल्याउन र नकारात्मक पक्षलाई हटाउन, निर्मूल पार्न, परास्त गर्नका लागि बुद्धोपदेशित चारवटा स्मृति प्रस्थान मध्ये माथि उल्लेखित कायानुपस्सना ध्यान एउटा मात्रै पनि पर्याप्त हुन सक्छ। अझ अरू तीनवटा पनि अभ्यास गर्ने हो भने सुनमाथि सुगन्ध हुने देखिन्छ। अब लागौँ वेदनानुपस्सना। वेदनानुपस्सना भन्नाले वेदना अथवा अनुभूतिलाई तटस्थ भावले, साक्षी भावले हेर्ने भनिएको छ। शरीर र मनमा कहिले सुखद अनुभूति हुने गर्दछ, कहिले दुखद अनुभूति हुने गर्दछ, कहिले काहीँ न सुखद न दुखद अनुभूति पनि महसुस हुने गर्दछ। यी सबै अनुभूतिहरूमा कुनै पनि प्रकारको आसक्ति वा चाहना वा प्रतिक्रिया नगरिकन जस्तो छ त्यस्तैलाई होसपूर्वक हेर्नु नै वेदनानुपस्सनाको मूल कार्य भनिएको छ। यसरी साक्षी भावले हेर्ने गर्दा मनभित्र कुनै पनि प्रकारका लोभ आदि हानिकारक चाहना उत्पन्न नभई ज्ञान वृद्धि, स्मृति वृद्धि भई कुनै कुरामा नटाँसिकन र केही ग्रहण नगरिकन वेदनालाई हेर्ने गरिन्छ। मानिसमा डर, त्रास, भय उत्पन्न हुँदाखेरि शरीरमा रौँ ठाडा हुने, शरीर काँप्ने, पसिना छुट्ने, स्वर लरबरिने, जिउ काम्ने आदि अवस्था उत्पन्न हुन्छन्। त्यसैगरी खुसी, आनन्द र रमाइलो क्षणमा शरीर हल्का हुने, अनुहार चहकिलो र हँसिलो देखिने, मन प्रसन्न हुने आदि अनुभूत हुन्छन्। यी सबैलाई वेदना वा संवेदना भन्ने गरिन्थे बुद्धकालीन समयमा। यसैलाई होसपूर्वक हेर्नुलाई नै वेदनानुपस्सना भनिएको। चित्तानुपस्सनामा आफ्नै चित्तलाई साक्षी भावले हेर्न सिकाइएको छ। प्रत्येक प्राणीको मनमा कुनै न कुनै प्रकारका चित्त उत्पन्न भइरहन्छन्। लोभी चित्त, रिसालु मन, आकुल व्याकुल मनस्थिति, शान्त चित्त, प्रफुल्ल चित्त इत्यादि जुन समयमा जस्तो चित्त उत्पन्न भएको छ त्यस समयमा त्यही चित्तलाई थाहा पाउनु अनि कुनै पनि प्रतिक्रिया नगरिकन कुनै विषयमा पनि आसक्ति नभइकन रहन सक्नु नै चित्तानुपस्सना भनिएको छ। धम्मानुपस्सना भन्नाले मनमा उत्पन्न हुने मानसिक स्वभाव धर्मलाई जस्तो छ त्यस्तै होसपूर्वक थाहा पाउनु भनिएको छ। यी पनि पाँच प्रकारको पर्वको रूपमा बताइएको छ। पहिलो निवरण पर्व, जसमा कामछन्द अथवा इच्छा र चाहना, व्यापाद अथवा अरूप्रति बदलाको भावना, थीनमिद्ध अथवा मनको अल्छीपन, उद्धच्च कुकुच्च अथवा मनको चञ्चलपना, विचिकित्सा अथवा शङ्का उपशङ्कालाई जति बेला मनमा उत्पन्न हुन्छ ठिक त्यही बेला चाल पाइकन होसपूर्वक जानिराख्नु र कुनैमा पनि प्रतिक्रिया वा आसक्त नभइकन बस्न सक्नु। दोस्रो पर्वको रूपमा स्कन्ध पर्व, जसमा आफ्नो मनभित्र पाँचवटा उपादान स्कन्ध अथवा समूह, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान र ती स्कन्धहरूको उत्पत्ति र निरोध हुनुको स्वभावप्रति होसपूर्वक चाल पाइराख्नु। तेस्रो पर्व हो आयतन पर्व। यसमा आँखा, कान, नाक, जिब्रो, छाला लगायत शरीरको पाँचवटा भौतिक इन्द्रियहरू जसलाई भित्री आयतन भनिन्छ र तिनका विषयहरू जसलाई बाहिरी आयतनहरू भनिन्छ, रूप, शब्द, गन्ध, रस, स्पर्शप्रति सजग भइरहनु तथा मन र मनको स्वभाव धर्म गरी छवटा भित्री आयतन र छवटा बाहिरी आयतनहरूको आधार लिएर उत्पन्न हुने, उत्पन्न भएको र नभएको पनि दश संयोजन, त्यसलाई हटाउने कारण र उत्पन्न हुन नदिने कारण समेतलाई जान्ने स्वभावप्रति होसपूर्वक सजग रहनु। चौथो पर्व हो बोधिअङ्ग पर्व, जसमा आफूभित्र उत्पन्न भएका वा नभएका बोधि अङ्गहरू, ती बोधि अङ्गहरू उत्पन्न हुने कारण र उत्पन्न भइसकेका बोधि अङ्गहरूलाई वृद्धि गर्ने कारणहरूलाई जानेर होसपूर्वक सजग रहनु। बोधि अङ्ग जसलाई सम्बोधि अङ्ग पनि भनिन्छ, ती सात प्रकारका बताइएको छ। स्मृति अथवा होस राख्नु सम्बोधि अङ्ग, धर्म विचय अथवा धर्मको अन्वेषण सम्बोधि अङ्ग, वीर्य अथवा उद्योग अभ्यास उत्साह सम्बोधि अङ्ग, प्रीति अथवा मानसिक आनन्द सम्बोधि अङ्ग, प्रसद्धि अथवा शारीरिक आनन्द सम्बोधि अङ्ग, समाधि अथवा एकाग्रता सम्बोधि अङ्ग र उपेक्षा अथवा तटस्थता सम्बोधि अङ्ग। धम्मानुपस्सनाको पाँचौं र अन्तिम पर्व हो चार प्रकारका सत्यहरूप्रति होसपूर्वक रहनु।
संसारको वास्तविक दुःख, त्यसको उत्पत्तिका कारण, त्यसलाई हटाउने तर्फको ज्ञान र उपायहरू मनमा उब्जिएको छ भने ती सबैलाई बिना आसक्ति चाल पाइकन कुनैमा पनि प्रतिक्रिया नराखी बस्नुलाई नै चार आर्य सत्यप्रति होसपूर्वक रहनु भनिएको छ। चारवटा स्मृति प्रस्थान भावनामा भएका 21वटा पर्वको संक्षिप्त जानकारी यसरी माथि उल्लेखित तरिकाले लिन सकिन्छ। अब वर्तमान समस्यामा विपश्यनाको उपयोग कसरी गर्न सकिन्छ त? विज्ञानको युग भनिने आजको संसारमा मानिसहरू सुख शान्तिपूर्वक बस्नुको साटो चिन्ताग्रस्त, भयग्रस्त, तनावग्रस्त भई बाँचिराख्नु परिरहेको यथार्थ सबै सामु छर्लङ्ग छ। घर बाहिर गएका परिवारका सदस्य सकुशल घर पुगिने हो वा होइन भनी परिवारजन बीच चिन्ता, यथेष्ट र सन्तुलित भोजन नपाउला कि भन्ने चिन्ता, महँगीको चिन्ता, खाई नखाई जम्मा गरी वित्तीय संस्थामा बचत गरेको आफ्नै पैसा फिर्ता नपाउला कि भन्ने चिन्ता, छोराछोरीको उज्जवल भविष्यका लागि सही प्रकारको शिक्षा दिन नसकिएला भन्ने आमा बाबु अभिभावकहरूको चिन्ता, आफ्ना सन्तान कुसङ्गत र कुलतमा परिएला भन्ने चिन्ता, पिरलो, दीर्घ रोग र असाध्य रोगले सताउला कि भन्ने डर, त्रास, प्राकृतिक प्रकोप भय, अप्रिय घटनाको त्रास आदि इत्यादि चिन्ता, पीर, भय, त्रासले गर्दा मानिसहरू अनेक प्रकारका तनावले ग्रस्त हुने गर्दछन्। व्यक्तिगत कारणले, पारिवारिक कारणले, आफन्त इष्टमित्रका कारणले, साथीभाइका कारणले, समुदाय र समाजको कारणले, राष्ट्रभित्रको बेथिति, विसङ्गति र अव्यवस्थाको कारणले, छिमेकी राष्ट्र, मित्र राष्ट्रहरूको अविवेकी, अन्यायी र अव्यावहारिक नीति नियम एवं खिचलो प्रवृत्तिको कारणले, अन्तर्राष्ट्रिय स्तरमा हुने गरेका सरकारी गैर सरकारी विधि व्यवहारको कारणले, स्वधार्मिक एवं अन्तर्धार्मिक अन्तर्द्वन्द्व, वैचारिक विचलन तथा भेदभावपूर्ण व्यवहारको कारणले, व्यावसायिक व्यापारिक क्षेत्र र वैतनिक सेवामा सहकर्मी स्वयंसेवक लगायतको कारणले, सरकारी निकायहरूको अदूरदर्शी, अपारदर्शी र अविवेकपूर्ण व्यवहारको कारण लगायत अनगिन्ती कारणहरूले गर्दा मानिसहरू विभिन्न खाले तनावयुक्त वातावरणबाट गुज्रिरहनु पर्ने अवस्था विद्यमान रहेको पाइन्छ। यी यावत चिन्ता भय र तनावबाट राहत पाउन, मुक्त हुन इच्छा नगर्ने र पुनः पुनः समस्यामा फस्न नचाहने व्यक्ति सायदै भेट्न मुस्किल पर्छ। भनिन्छ, समस्याले समाधान पनि बोकेको हुन्छ। बुद्धले पनि दुःख, दुःखको कारण, त्यसको निवारण र निवारणको उपाय पत्ता लगाउनु भएकै कारणले उहाँ बुद्ध कहलिनु भएको हो। तसर्थ माथि उल्लेखित तमाम समस्याहरूको पनि सही र स्थायी समाधानहरू नभएका होइनन्, जुन प्रत्येक मानिसको मनभित्र अवस्थित रहेका छन्। मात्र चाहनाको आवश्यकता र त्यो पनि यथायोग्य पहल गर्नु अपरिहार्य छ। ती समस्याहरूको समाधानका उपायहरू अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, स्वकेन्द्रित, स्वनिर्भर, परकेन्द्रित र परनिर्भरको रूपमा रहेको कुरालाई सर्वप्रथम हृदयङ्गम गर्नु जरुरी छ। स्वकेन्द्रित र स्वनिर्भर उपायको रूपमा सतिपट्ठान विपस्सना ध्यान अग्रपंक्तिमा पर्न आउँछ। यो ध्यानलाई सही रूपमा र शुद्धसँग अभ्यास गर्नाले समस्याको जडसम्म पुग्न सकिन्छ अनि समस्याको कारणलाई अवगत गरेपछि समाधानका उपायहरू पनि प्रस्फुटन हुन्छ नै, जसबाट अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा समस्याको समाधान गर्दै स्थायी सुख र शान्ति प्राप्त गर्न सक्ने होइन्छ। एउटा सामान्य उदाहरणबाट यसलाई स्पष्ट गर्न सकिन्छ। मानिसलाई रुपैयाँ पैसाको अत्यन्त जरुरत पर्छ, भनौँ नभई नहुने वस्तु मध्ये पर्दछ। आफूसँग पर्याप्त पैसा भएन भने मानिस चिन्तित, भयभीत र तनावग्रस्त बन्न सक्छन्। तसर्थ पैसा कमाउन अनेक प्रकारका इलम, पेसा, व्यवसाय, जागिर, मजदुरी, सेवामा संलग्न हुन्छन्। बिहान बेलुकाको छाक टार्न, आङ ढाक्ने लुगाफाटाको जोहो गर्न, घाम पानीबाट बच्न र टाउको लुकाउनका लागि आश्रयस्थलको व्यवस्था गर्नमा ऊ सर्वप्रथम लाग्दछ, जसलाई अल्पकालीन समाधानको रूपमा लिन सकिन्छ।
यस्ता आवश्यकता एक दिन, दुई दिन वा एक दुई वर्षमा सकिने होइन। तसर्थ उसले आफ्नो कमाइबाट केही बचत गर्नेतर्फ मेहनत गर्दछ, जसलाई मध्यकालीन समाधान भन्न सकिन्छ। अब उसले आफ्नो सन्तानको बिहावारी, घर जग्गाको जोहो तथा आफ्नै पनि बुढेसकालका लागि वा औषधि उपचारका लागि मनज्ञ बचत गर्ने अथवा आम्दानीको स्थायी स्रोतको व्यवस्थातर्फ लाग्ने हुन्छ। यसलाई दीर्घकालीन उपाय भन्न सकिन्छ। यी तिनै उपायहरू आवश्यक र अपरिहार्य पनि छन्। तथापि यसका लागि अपनाइने माध्यम र गरिने मेहनत सम्बन्धमा दुई प्रकारका तरिकाहरू देख्न पाइन्छन्, एउटा वैध तरिका र अर्को अवैध तरिका। अवैध तरिकाबाट धन उपार्जन गर्नेहरू देखेर अरूहरू पनि त्यसतर्फ आकर्षित हुन्छन् र कर्तव्य अकर्तव्य, लाज डर आदि त्यागेर त्यसैमा होमिने गर्दछ, जसबाट उसले सामाजिक घृणा, सरकारी दण्ड आदिको भागीदार हुनुपर्ने हुन्छ। वैध तरिकाले धन उपार्जन गर्नेतर्फ लाग्नेहरू अत्यन्त धीमा गतिले उन्नति प्रगतितर्फ लाग्ने गरेको देखिन्छ। कहिलेकाहीँ त अत्यन्त नाजुक अवस्थाबाट पनि गुज्रिनु पर्ने हुन सक्छ, तर उसले सामाजिक घृणा, सरकारी दण्ड आदिको भागीदार हुनुपर्ने भइँदैन। अब यी दुई तरिका अपनाउनेहरूमध्ये विपश्यना ध्यान अभ्यास गर्ने विपश्यी साधक र अभ्यास नगर्नेहरूको अवस्थाबारे विचार गरौँ। सच्चा विपश्यी साधकहरूले अवैध तरिकालाई हृदयदेखि नै तिलाञ्जली दिएर त्यो बाटो कुनै पनि हालतमा अपनाउँदैन। चाहे भोकै बस्नु परोस्, चाहे टालेकै लुगा लगाउनु परोस्, चाहे पाथीमै रात बिताउनु परोस्, तर अवैध तरिका कदापि अपनाउँदैनन्, किनकि हर अवस्थामा उसको मन सन्तुलित, शान्त र सन्तुष्ट हुने गर्दछ। आफ्नो पूर्व दुष्कर्मको कारणले गर्दा अहिलेको दुखी दरिद्र अवस्थाको अभावको अवस्था आउन सक्ने कुरामा ऊ जानकार रहेको हुन्छ। साथै उसलाई राम्ररी थाहा हुन्छ कि दुर्लभ यो मनुष्य योनिमा गरेका दुष्कर्मले जन्म जन्मान्तरसम्म पिरोल्छ, तसर्थ उसले किमार्थ दुष्कर्म गर्नेतर्फ मन गर्दैन। तर विपश्यना ध्यानको अभ्यास नहुनेहरूलाई वैध तरिकाबाट धन उपार्जन गर्नमा अत्यन्त ढिला सुस्ती महसुस हुने गर्दछ र हठात अवैध तरिकातर्फ फाल हाल्ने हुन्छन् अनि अनेक प्रकारका दुष्कर्म गरेर धन आर्जन त गर्छन्, तर सधैँ डर, त्रास, भय र तनावमा बाँच्नुपर्ने अवस्था आउन सक्छ। भ्रष्टाचार गरी अकुट सम्पत्ति कमाएका व्यक्तिहरूलाई जेल सजाय भएको, सामाजिक बहिष्कार गरेको, सम्पत्ति जफत गरेको लगायत उसले आत्महत्या समेत गरेको खबर सञ्चार माध्यमहरूमा आइरहने गर्दछ। यी भनेका अहिले नै देखिने र भोगिने फलहरू हुन्। बुद्ध उपदेशित अभिधर्मलाई मान्ने हो भने मानिसले गरेका हरेक दुष्कर्मको दुष्प्रभाव जन्म जन्मान्तरसम्म रहिरहने गर्दछ। विपश्यना ध्यानको सम्पूर्ण महत्त्वलाई यो छोटो समयमा व्यक्त गर्न सम्भव छैन। यसका लागि आफैले अभ्यास गरी त्यसबाट तत्काल प्राप्त हुने फाइदालाई आफै अनुभव गरेपछि जो कोही पनि विश्वस्त, आश्वस्त र सन्तुष्ट हुन सकिन्छ। साथै यस विधिमा बताइए अनुसार आचरण र अभ्यास गरेमा सांसारिक दुःखबाट समेत मुक्त होइने कुरामा पनि दुई मत नहोला। अन्तमा तनावयुक्त वर्तमान समयमा तनावमुक्त हुन, चिन्ताग्रस्त समाजमा चिन्ताबाट मुक्त हुन, शान्तिपूर्ण जीवन जिउन बुद्ध उपदेशित सतिपट्ठान विपस्सना ध्यान अभ्यास एक अचुक उपाय हुन सक्छ। यो उपाय अपनाउन कुनै विशेष दिन, समय, कर्मकाण्ड, शुल्क, स्थान आदि पर्खनु आवश्यक छैन। तसर्थ यो ध्यानप्रति ध्यान विधि सम्प्रदायविहीन, सार्वजनिक, सार्वदेशिक र सार्वकालिक रहेको तथ्य घाम जत्तिकै छर्लङ्ग रहेको छ भन्दा अत्युक्ति हुन्न होला। अस्तु भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु।
कार्यपत्र प्रस्तुति पछि आजको यस विषयमा टिप्पणी गरिदिनु हुन श्री अमिता ढाकाज्यूलाई अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। आज यस सभाका विशिष्ट अतिथि पूजनीय अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष, नेपाल बौद्ध परिधि शिक्षाका शिक्षा अध्यक्ष, धर्मानुशासक श्रद्धेय पूज्यपाद भिक्षु धम्मशोभन महास्थविर भन्तेलाई वन्दना। आजका यस सभाका सभापति आशारत्न शाक्य, प्रमुख अतिथि नगरपालिकाका उपमेयर मन्जली शाक्य बज्राचार्यज्यू, आजको कार्यपत्र प्रस्तोता मदन रत्न मानन्धरज्यू, युवक बाैद्ध मण्डल नेपालका सल्लाहकार पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र यहाँ उपस्थित सबै धर्मबन्धुहरूलाई मेरो भित्री हृदयदेखि अभिवादन, नमस्कार, जजल्पा। आज यस गोष्ठी कार्यक्रममा कार्यपत्रमाथि टिप्पणी गर्ने कार्यभार दिएकोमा आयोजक वाइएमबीएप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रो विद्वान मदनरत्न मानन्धरज्यूले यो सतिपट्ठान विपस्सना ध्यान आजको आवश्यकता भन्ने विषयमा धेरै नै राम्ररी तयार गरेर प्रस्तुत गर्नुभयो। सबभन्दा पहिला उहाँलाई साधुवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। प्रस्तुत कार्यपत्रमा कार्यपत्र भाषा, व्याकरण शुद्धता, विषयवस्तुको गहनता, विश्लेषण तरिका, प्रस्तुत शैली एकदम राम्रै छ। उहाँको पत्रमाथि टिप्पणी गर्नु त्यति आवश्यक देखिँदैन, तर पनि केही स्पष्ट गर्नुपर्ने विषयहरू छन् भने त्यो मात्रै गरौँ भन्ने विचार गरे। उहाँले चाहिँ यो सार संक्षेपमा जुन वर्तमान संसारको यो दुःखपूर्ण, चिन्ताग्रस्त, अविश्वास अवस्था लगायत विभिन्न समस्याहरू खेलाएर त्यसबाट मुक्त हुनुको लागि सतिपट्ठान विपस्सना एक अचुक तरिका भएको बारे ती तरिकाहरू उजागर गर्ने उद्देश्यले कार्यपत्र तयार गरेको कुरा उल्लेख गरिएको राम्रो लाग्यो। सार संक्षेपमा जति पनि उल्लेख गर्ने विषयवस्तु आएको छ यस कुरामा सबै गोष्ठीपत्र नपढे पनि त्यो अगाडिको जुन गोष्ठीपत्रको सार संक्षेप हो त्यो पढ्दाखेरि नै सबै बुझिने हुनुपर्छ भनिन्छ। त्यस सार संक्षेपमा अब 150 जति शब्द कम्तीमा हुनुपर्छ भनिन्छ। यसमा अलिकति थप्न पाए हुन्छ कि जस्तो लाग्छ। अब परिचय पृष्ठभूमि छुट्टै नगरे पनि अब एउटै परिचयमै गाभे पनि हुन्छ जस्तो लाग्छ। र यस सतिपट्ठान शब्दको अर्थ जति बेला जहाँ जे उत्पन्न हुन्छ त्यसमा तत्काल निरन्तर होस राखी यथार्थ रूपले जान्ने वा थाहा पाउने हो भनेर अर्थ खुलाएको राम्रै छ। स्मृति विषयवस्तुमा स्थिर हुनु, स्मृति अझ गहिराईमा डुबेर निरन्तर उत्पत्ति हुनु, स्मृति दरिलो हुनुलाई सतिपट्ठान भनेर यो महासी स्याडोले लेख्नुभएको महास्मृति प्रस्थान ज्ञानमुनि भन्तेले नेपाल भाषामा अनुवाद गरेको छ र सङ्गीता ढाकाले नेपालीमा अनुवाद गरेको छ। त्यसमा यसरी प्रस्ट्याएकोलाई पनि हामीले विचार गर्नु पर्ला। सतिपट्ठान को अर्थ खोलाए जस्तै विपस्सनाको पनि अर्थ खोलाउनु पाए राम्रो हुन्छ कि। छोटकरीमा उहाँले ब्राकेटमा त राख्नु भएछ विशेष प्रकारले हेर्नु भनेर।
विशेष यसमा विग्रह गर्दाखेरि विशेषेण पश्यति इति विपस्सना, धर्मलाई विशेष रूपले हेर्ने वा देख्ने विपस्सना हो, यो प्रज्ञा हो। धर्मलाई विशेष रूपले हेर्ने देख्ने चिज प्रज्ञा हो। कसरी हेर्ने भनेर फेरि यो अनिच्छादिवशेन विविधेन आकारेण पश्यति इति विपस्सना। पाली विग्रह अनुसार नाम मानसिक तत्त्व र रूप भौतिक तत्त्वलाई यो स्वभाव हाम्रो शरीरै भन्नु पर्यो हैन, यसलाई अनित्य, दुःख, अनात्मा आदि विविध आकारबाट थाहा पाउने गरी भाविता गर्नलाई विपस्सना भावना भनिन्छ अथवा ध्यान भनिन्छ। दरिलो स्मृतिलाई अगाडि सारी विपस्सना ज्ञान हासिल हुने किसिमले गर्ने ध्यानलाई नै सतिपट्ठान विपस्सना ध्यान भनिन्छ। यहाँ ध्यान शब्द वा भावना के हो त भन्ने बुझ्नु पर्दाखेरि कुशल चित्तको एकाग्रता, एउटै विषयवस्तुमा धेरै बेर चित्त स्थिर रहनु र भावनाको अर्थमा के त भन्दाखेरि यो कुशल चित्तलाई वृद्धि गर्दै लग्नुपर्ने भएको हुनाले भावना शब्द ध्यानसँग पनि जोडिएको हुन्छ। अब ध्यानमा प्रतिपक्ष स्वभाव निवारण धर्म भन्छ, काम छन्द व्यापाद थीनमिद्ध उद्धच्च कुकुच्च विचिकित्सा भन्ने यो बाधक तत्त्वहरू जति पनि छ त्यो प्रतिपक्ष स्वभावलाई शान्त गरिदिने भएको हुनाले पनि ध्यान अथवा भावना भनेर भनिन्छ। समथ ध्यानबाट अभिज्ञा, ऋद्धि, चमत्कार आदि प्राप्त गर्न सकिन्छ र समथ ध्यानबाट समथ ध्यान मात्र गर्नाले सम्पूर्ण क्लेशहरू जरैदेखि उखेल्न सक्दैन। ध्यानको बलले थिचिराख्ने वा पर हटाउनेसम्म हुन्छ। किन भन्दा जन्म जन्मान्तरदेखि सञ्चित अनुसय क्लेश त्यो विपस्सना मार्ग ज्ञानले मात्र हटाउन सक्नेछ, पुरा जरैदेखि काट्न सकिने हुन्छ। त्यसैले यो चाहिँ विशुद्धिको मार्ग पनि भनिन्छ। यसमा चाहिँ प्रज्ञा हामीले चाहिँ विचार गर्दाखेरि क्लेशलाई हामीले तीनवटा स्तरबाट हेर्न सकिन्छ। यो वीतिकम क्लेश, पर्युत्थान क्लेश, अनुसय क्लेश। यो अनुसय क्लेश भनेको जन्म जन्मान्तरदेखि हाम्रो संस्कारमा बसिराखेको, चित्तमा बसिराखेको क्लेश हो। पर्युत्थान क्लेश, यो अनुसय क्लेश, यो उहाँले हाम्रो प्रस्तुतकर्ताले यो पाली भाषाको ठ्याक्क अनुवाद मात्र यो राख्नुभएको छ। अब हामीहरूलाई यो प्रतिफल जान सक्यो भने यो ध्यान त बस्नुपर्छ बा भन्ने जस्तो मनमा लाग्छ। त्यही भएर मैले छोटकरीमा मात्रै केही यहाँ प्रस्तुत गर्न लागेको हो। अब सम्पूर्ण सत्व समूहको चित्त मलबाट मुक्त हुनुको लागि भनेपछि यो चित्त शुद्ध गर्नुको लागि राग, द्वेष, मोह आदिले गर्दाखेरि नै यो चित्त अशुद्ध भइराखेको हो। यो चित्त मलबाट मुक्त हुनुको लागि अघि भने यो विभिन्न प्रकारको क्लेशहरू, वीतिक्रम, पर्युत्थान हैन, यो जुन चाहिँ भित्री रेशममा टाँसिने अनुसय क्लेश भन्छ नि, यो सबै क्लेशबाट मुक्त हुन्छ है। यो विपस्सना, यो सतिपट्ठान विपस्सना ध्यान भावना गर्यो भने त्यसको प्रतिफल पाउँछ भनेर उल्लेख गरिएको छ। अनि शोक हुनबाट लागेर जानको निम्ति अतिक्रमण गर्नको लागि पनि यो ध्यान भावना अति नै आवश्यक छ। यो गर्यो भने शोक हुनु, शोक भनेर हुन्छ हाम्रो मनमा हैन, यो विभिन्न प्रकारले शोक हुने हुन्छ, त्यो शोक चाहिँ अतिक्रमण गर्न सकिन्छ अरे। उदाहरणको रूपमा हामीले के लिन सकिन्छ त भन्दाखेरि सन्तति अमात्य, बुद्धकालीन घटनामा लिँदाखेरि सन्तति अमात्य भने कस्तो व्यक्ति हुनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ कस्तो नर्तकी, एकदम राम्रो नर्तकी है। त्यो नर्तकी नाचगान हैन त्यस्तो त्यो भुलिराख्ने व्यक्ति रहेछ। जब त्यो नर्तकी चाहिँ मर्यो, मर्दाखेरि उनलाई एकदम ठुलो शोक भयो। यतिसम्म शोक भयो कि उनले मनै थाम्न नसकेको अवस्था थियो। अनि भगवान बुद्धले उहाँलाई उपदेश दिनुभएको थियो, यम पुबेतं विशोसेहि पच्छाते माहु किञ्चनं मज्झे नो गहेससि उपसन्तो चरिससि भनेर। पहिला भएको जुन घटनाहरू हो त्यसलाई सम्झँदाखेरि जुन उत्पन्न हुने क्लेशहरू हो हैन, त्यो क्लेशहरूलाई सुकाउनु पर्छ भनेको मतलब त्यो पहिला जुन घटेको हो अतीतलाई मात्र सम्झ्यो भने क्लेश बढ्छ, त्यसलाई सुकाउनु पर्छ, स्टप गर्नुपर्छ। त्यस्तै पछाटे माहु किञ्चन, पछि हुने यो अब नर्तकी मर्यो, अब म नाचगान सुन्न नपाउने भयो, उसँग बस्न नपाउने भयो भनेर जुन नपाउने भयो भने जुन चिन्ता हो भविष्यको, त्यो चिन्ता चाहिँ नगर्नु भनेको हो यो। र मझे चेनो गहेससी, अहिले वर्तमान क्षणमा जुन नाम रूप उत्पन्न भएको हो त्यसमा आसक्ति नगरिकन जस्तो छ त्यस्तो हेर्न सक्यो भने यो वर्तमान क्षणमा पनि क्लेश उत्पन्न हुँदैन। यसरी चाहिँ क्लेश शान्त भएको अवस्था, उपसन्तो चरिससी, शान्त अवस्था, क्लेशबाट मुक्त भएको शान्ति पाउँछ भनेर उपदेश दिनुभएको थियो। यो उपदेश सुन्दा बित्तिकै नै अरहन्त अवस्थामा पुगेको हो। अब यो यहाँ चाहिँ एउटा मनमा खुल्दुली लाग्न सक्छ, उपदेश मात्र सुन्यो भने पनि मार्गफल प्राप्त हुने हो कि भनेर, त्यो होइन भनेर ग्रन्थमा स्पष्ट गरिरहेछ। उपदेश सुन्दाखेरि भाविता पनि ध्यान पनि गरिराखेको अवस्था हुन्छ र त्यो ध्यान सतिपट्ठान ध्यान बिना मार्गफल भनेको हुँदै हुँदैन। त्यो सतिपट्ठान मार्गमा नै प्रवेश गरेर मात्रै यो मुक्ति पाउने हो, अरहन्त हुने हो भनेपछि यस्तो यो सूत्रको महत्त्व पहल छ। अब अर्कोमा के त भन्दाखेरि शोक परिदेव भन्ने शब्द छ है। शोक हुनु पनि बाट रोक्ने त एउटा भयो, अब परिदेवबाट पनि मुक्त हुन्छ, अतिक्रमण गर्न सकिन्छ। शोक परिदेव भनेको रुन्ने कराउने है, त्यस्तो पटाचाराको अवस्था सम्झाउन उहाँको है, छोराहरू आफ्नो लोग्ने आफ्नो आमा बाबाहरू परिवारजन सबै मरेको, होस हाँस नै नभएको, त्यस्तो भएर बहुली समेत भएको परिदेवको एउटा परास्त उदाहरण हो। त्यस्तो व्यक्तिपछि भगवान बुद्ध कहाँ पुग्दा नाङ्गै थियो है। त्यो बेला भगवान बुद्धले होस राख्नु बहिनी भनेर यस्तो शब्द बोल्नु भएको थियो र पछि होसमा आयो। अनि नसन्ति पुत्ता तनाय भन्ने जुन गाथा छ, यो मर्ने अवस्थामा, मरणासन अवस्थामा आफन्तजनहरू अगाडि भए पनि न माताले तर्न सक्छ, न पिताले, न ज्ञातिले, न छोराछोरीले, त्यस्तो अवस्थामा कसैले तर्न सकिँदैन। त्यसो भएको हुनाले हैन यो होस राखेर यो ध्यान गर्न सकियो भने दुःखबाट मुक्त हुन्छ भन्ने उपदेश सुनेर उहाँ पनि सोतापत्ति फलमा प्राप्त भएको हो। त्यसपछि कति नै समय नबित्दै अरहन्त समेत भएको उल्लेख छ। अनि अर्को फाइदा के त भन्दाखेरि मनमा डाहा हुने, जुन मनमा भित्र भित्र डाहा हुने भनेकै यो परिदेव हो है। यस्तो दुःखबाट मुक्त हुनुको लागि, त्यसबाट पार टर्नुको लागि पनि यो सतिपट्ठान ध्यानको एकदम महत्त्वपूर्ण छ। अनि के त अर्को फल भनेको दुःख, शारीरिक दुःख हटाउनको लागि पनि यो अति नै आवश्यक हो। शारीरिक दुःख त अनेक प्रकारको दुःखहरू हुन्छ है, रोगहरू नै भनौँ अथवा कि शारीरिक चोटपटकै लाग्दा भनौँ, विभिन्न प्रकारले दुःखहरू भएको हुन्छ। त्यो दुःख हटाउनको लागि पनि यो नभई नहुने उपायको रूपमा रहेको यो सतिपट्ठान हो। यसमा उदाहरण के लिन सकिन्छ भन्दाखेरि टिसियस होला र उहाँको कस्तो भन्दाखेरि चुल टिस्स भने चुल टिस्स टिस्स स्थविर छ है। अनि टिस्स स्थविर चाहिँ विरक्त भएर घरबार छोडेर जानुभयो है, प्रव्रजित भयो। प्रव्रजित भइसकेपछि अनि चुल टिस्स है, चुल टिस्स भन्ने छ हैन, घरमा त्यो 40 करोड धन सम्पत्ति सबै आफ्नो हैन भाइलाई सुम्पिएर गएको थियो हैन। अनि श्रीमतीलाई चाहिँ नराम्रो विचार आयो, अब यो भिक्षु भएर त गयो, अब फेरि फर्कियो भने त त्यो सम्पत्ति लिन आउँछ, त्यसलाई त मार्नु पर्यो भनेर डाकाहरूलाई मार्न पठाएको थियो है। डाकाहरूलाई मार्न पठाउँदाखेरि डाकाहरू आएर मार्नु खोज्दा त्यो शिष्य टिष्य स्थविरले अनुरोध गर्यो, मलाई के विचार आयो भन्दाखेरि यो क्लेश बोकेर हैन यस्तो अवस्थामा म मर्यो भने त राम्रो गति पाउँदैन, यस्तो अमूल्य जीवन यसमा म मार्गफल ज्ञान प्राप्त गरेरै छाड्छु, त्यो गर्नै पर्छ, त्यसकारण मैले यही जन्ममा गर्नुपर्छ, अहिले नै गर्नुपर्छ भन्ने भाव भएको हुनाले डाकुलाई एकछिन मलाई यो एक रात है मलाई समय दिनुहोस्, म यो ध्यान गर्छु भनेर भन्दाखेरि कसरी विश्वास गर्न सकिन्छ त, भागिहाल्छ नि भन्दाखेरि ठुलो ढुङ्गा लिएर टिग्रामा है टिग्रै भाँचिने गरी ढुङ्गाले ठोके है, ठोक्यो। त्यो ठोक्दाखेरि कति दुःख भयो होला। त्यो बेला चाहिँ उहाँले है आफ्नो शील शुद्ध भएकोलाई विचार गर्दाखेरि प्रीति उत्पन्न भयो रे है। प्रीति उत्पन्न भन्दाखेरि त्यो प्रीतिबाट दुःख त हुँदैन नि, दुःख त सहन सक्ने नै भयो। त्यो प्रीतिलाई आधार गरेर उहाँले विपश्यना ज्ञान बढाउँदाखेरि अरहन्तै भयो है, अरहन्त पनि भयो, उहाँ बित्यो पनि। यस्तो दुःखबाट पार लाउनको लागि पनि यो ध्यान एकदम महत्त्वपूर्ण छ। हामीलाई पनि शारीरिक दुःख हुँदाखेरि हैन, यस्तो दुःखहरू हुँदाखेरि वर्तमान स्थितिमा रहेर हेर्न सक्यो भने चिन्ताबाट मुक्त हुन्छ। हामीलाई दुःख हुने नै के त भन्दाखेरि ल मलाई यस्तो भयो भनेर चिन्ता आदि थपिदिन्छ, 100% दुःख हुन्छ। तर त्यो चिन्ताबाट चिन्ता नलिकन नसक्ने भनेको कस्तो व्यक्ति सक्छ त? तटस्थ भावमा रहन सक्ने व्यक्तिले मात्रै त्यो वेदना नुपसना ध्यानबाट है त्यो ध्यानलाई राम्ररी अनित्य दुःख अनात्मा समेत बोध हुने गरी गर्न सकिने हुन्छ। अनि अर्को के त भन्दाखेरि दोमनस हैन, दुःख दोमनसानं अठङ्गमायमा। दोमनस भनेको यहाँ मानसिक दुःख, मानसिक पीडा है। यो हामीमा यस्तो दोमनस एकदम मानसिक पीडा हुँदाखेरि के हुन्छ? मानसिक दुःख भनेको त ठुलै दुःख हो नि है। तनाव टेन्सन हुँदाखेरि कति मान्छे त आत्महत्या समेत गर्ने हुन्छन्। अब यहाँ उदाहरणको रूपमा हामीले लिँदाखेरि देवराज इन्द्रको लिन सकिन्छ। देवराज इन्द्रलाई दोमनस्य भएको थियो, मनमा चिन्ता शोक भएको, किन भन्दाखेरि देवराज इन्द्र हजारजना नर्तकीहरू, हजारजना अप्सराहरूसँग बसेर त्यो फुल टिपिराखेको थियो। अनि केही बेरमै 500 जना नर्तकीहरू नरकमा है खसेको च्युट भएर। त्यो कुरा चाहिँ याद गरेर आफू के हुन्छ भनेर विचार गर्दाखेरि आफूसहित 500 नर्तकीहरू पनि त्यस्तै गति भएर जाने देखियो है। अब देख्दाखेरि एकदम चिन्ता भयो, चिन्ता भएर अनि भगवान बुद्ध कहाँ आएर सोध्नु हुँदाखेरि भगवान बुद्धको अनि उपदेश सुनेर त्यो दोमनस्य हट्यो, सोतापट्टि भयो भनिन्छ है। इन्द्र सोतापट्टि, सोतापट्टि भएपछि यो जुन अनि अर्को चिन्ता के भन्दाखेरि देवराज इन्द्रहरूको आफ्नो ठाउँ है कसले लिन आउँछ भन्ने चिन्ता हुन्छ अरे है। अब धेरै जसो पुण्यकर्म अब बोधिसत्वहरूको कुरोमा न पुण्यकर्म गर्दाखेरि पारमिता पुरा गर्दाखेरि परीक्षा गर्न आउँछन् है, परीक्षा गर्न आउने यस्तो छ। अब यस्तो मानसिक दुःखबाट पनि मुक्त हुन्छ। आर्य मार्ग प्राप्त गर्नको निम्ति ज्ञानस्य अधिगमाय, यो सोतापट्टि, सकृदागामी, अनागामी, अनन्त आदि मार्ग ज्ञान प्राप्त गर्नको लागि पनि यो एकदम आवश्यक छ र यस्तोबाट मात्रै मार्ग ज्ञान प्राप्त हुन्छ। अनि लास्टमा आएर निर्वाणलाई साक्षात्कार गर्नको लागि पनि यो सतिपट्ठान ध्यान हो। यो ध्यानबाट निर्वाण पनि साक्षात्कार हुन्छ। यो एकैचोटि हामीले प्राप्त हुने त होइन, हाम्रो अभ्यास, हाम्रो पूर्व संस्कार त्यसमा भर पर्छ। तर त्यो स्मृति प्रस्थान भावनालाई एक महिनासम्म अथवा अलि धेरै दिन लगाएर हामीले राम्ररी ध्यान बस्न सक्यौँ भने यस जन्ममा कहिल्यै अनुभव गर्न नपाएका विशिष्ट सुखको अनुभव गर्न पाइन्छ। शरीर र मन दुवै स्वच्छ, निर्मल, हल्का भई शान्त शीतलको अनुभव गर्न पाइन्छ। श्रद्धा झन्झन वृद्धि भएर निर्मल र शुद्ध पवित्र भएर आउँछ। लोभ, द्वेष, मोह आदि नराम्रो प्रवृत्ति उत्पन्न भयो भने समयमै संयम हुन सक्छ र यसबाट केही हानि हुन सक्दैन। शील सदाचार झन्झन परिपक्व भएर आउँछ। बोली वचन सभ्य र कोमल हुन्छ। स्मरण शक्ति, सहन शक्ति वृद्धि भएर आउँछ। मित्र भाव, सहयोगात्मक भाव यिनीहरू पनि बढेर आउँछ। भनिन्छ नि कम्प्यासनेट कम्युनिकेसन। आज यो चाहिँ for compassionate communication for effective interpersonal relationship भनेर पनि भनिन्छ नि। आजकल चाहिँ यो माइन्डफुलनेस मेडिटेसन भनेर आज विश्वमा, युरोपमा समेत यो चलिआएको छ। अस्ट्रेलियामा पनि उनीहरूको त मेडिटेसन ठुलो हल नै राखेको हुन्छ कलेजहरूमा, यिनीहरूमा। यो माइन्डफुलनेस मेडिटेसन भनेर आजकल मनोचिकित्सकहरूले पनि यसलाई उपचारको क्रममा प्रयोग गरिराखेको आदि वर्तमान स्थितिमा यो ध्यानलाई अलिअलि पार्ट भए पनि यो युटिलाइज गरिराखेको छ। लोक धर्म मुख्यतः यो अष्टलोक धर्म भनिन्छ होइन। लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा भन्ने जुन प्रतिकूल परिस्थिति आउँदाखेरि पनि सामना गर्न सक्ने, अनित्य बोध भई स्वार्थी भाव कम हुने, वर्तमान स्थितिमा बस्न सक्यो भने भविष्यको चिन्तना र गएकोबाट पश्चाताप हुने आदि केही पनि हुँदैन। यो एकदम फलदायक हो। यहाँ चाहिँ यो सतिपट्ठानको महत्त्व जुन उल्लेख गरिएको छ त्यसलाई मैले स्पष्ट गर्न मात्रै खोजेको हो। मुख्यतः उहाँले भन्नुभएको छँदैछ है, हामीले चाहिँ यसमा हेर्दाखेरि प्रष्ट रूपले विभिन्न समस्याहरू केलाएर जुन उहाँले समाधान कसरी हुन्छ भनेर देखाउनु भयो। अब यसमा पनि यो वर्तमान समस्यामा विपश्यनाको उपयोग भन्नेमा स्पष्टै उहाँले केलाउनु भएको एकदमै राम्रो छ। व्यक्तिगत कारणले गर्दाखेरि, सामाजिक कारणले गर्दाखेरि विभिन्न प्रकारको समस्याहरू, तनावहरू उत्पन्न हुने र त्यस्तै यो अनि यो दीर्घकालीन हैन, मध्यम र तत्कालीन समस्या हटाउने जुन छ यो कुरा उल्लेख गरिएको, यो पनि राम्रै छ। र विपश्यना ध्यान गर्ने र नगर्नेको फरक देखाएको त्यो पनि हामीले यसमा पाउँछौँ हैन। विपश्यना ध्यान गर्नेहरूले आफ्नो जीविका चलाउँदाखेरि वैध तरिकाबाट धन सम्पत्ति कमाउने आदि अनेक यो गर्ने गर्नुहुन्छ। र विपश्यना ध्यानमा नलागेकाहरूले जे गरे पनि हुन्छ, धन कमाऊ, मौज मस्ती गरौँ भनेर अवैध तरिकाहरू अपनाउने कुरा यसमा स्पष्ट गरेकै छ। सच्चा विपश्यना ध्यानीहरूले चाहिँ यो अवैध तरिका कहिले पनि अपनाउँदैन भन्ने कुरा उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। र त्यस अवैध रूपले हैन काम गर्नेहरूले कस्तो किसिमको भोग गर्नुपर्छ है, अत्तानुवाद भए, परानुवाद भए, दण्ड भए, अपाय भए भन्ने हुन्छ है। यो चारवटा भए एकदम डरलाग्दो भय हो। अब यहाँ धेरै जसो परानु भए, दण्ड भए है कुराको उल्लेख भएछ। र अट्टानु भए भनेको आफूले आफूलाई नै धिक्कार गर्ने खालको है, त्यस्तो किसिमको अट्टानु भए, यस्तो भएर। अनि अर्को एउटा अपाय भए, यो भय पनि एकदम डरलाग्दो छ है। अपाय चार दुर्गतिमा पतन हुने भए, यो सोटापट्टि अवस्थामा पुग्यो भने यो चाहिँ स्टपै हुन्छ, यो अपाय भए भनेको है। यसरी चाहिँ उहाँले चाहिँ जुन यहाँ विभिन्न भयहरूको उल्लेख गर्नुभयो, त्यस्तो भयहरू भोग्नुपर्छ भनेर है। अब उपसंहारमा उहाँले चाहिँ तनावयुक्त यो वर्तमान समयमा तनावमुक्त हुनुको लागि, चिन्ताग्रस्त भएको समाजमा चिन्ताबाट मुक्त हुनुको लागि, शान्तपूर्वक जीवन जिउनको लागि यो सतिपट्ठान जुन अचुक उपाय हुन सक्छ भनेर राख्नु भएको छ। यो उपाय अपनाउन जहिले पनि अपनाउन सकिन्छ, यसलाई समय पर्खनु पर्दैन, यो सबैले गर्न सक्ने, सबैलाई हित हुने, साम्प्रदायिक विहीन भनेर जुन छलङ्ग पार्नु भएको छ, यो स्पष्ट पार्नु भएको छ, यो एकदमै राम्रो लाग्यो। अब यसमा चाहिँ उपसंहारमा धेरै जसो के गरिन्छ त भन्दाखेरि जति पनि माथि गएको कुरा हो यसलाई चाहिँ उपसंहारमा पनि राख्नुपर्छ भनिन्छ। अब माथि गइसकेको भएर यसमा नडोहोऱ्याएको पनि हुनसक्छ, तर उपसंहारमा यो लास्टको कन्क्लुजन भन्ने पोइन्टमा सबै इन्क्लुड हुनुपर्छ भन्ने लेखेको छ। उहाँले एकदम राम्रो प्रस्तुत गर्नुभयो। अनि यो सार संक्षेपमा अगाडि जुन ज्येष्ठ सुपुत्र भनेर भन्नुभएछ, यसमा राखेको छ, यो हटाउनु पाए पनि हुन्छ किन शुद्धोदन महारानी महामाया देवीको ज्येष्ठ पुत्र, यो सुपुत्र मात्रै भने पनि पुग्छ। त्यस्तै महाकारुणिक तथागत बुद्धले आफ्नो शेष जीवनको 45 वर्षसम्म भन्नुभन्दा पनि बुद्धत्व प्राप्त गरेदेखि महापरिनिर्वाण नहुन्जेलसम्म 45 वर्षसम्म निरन्तर रूपमा उहाँले यो बाँड्नु भएको राख्दाखेरि राम्रो हुन्छ कि। यो कार्यपत्र एकदमै राम्रो छ है। यो मैले के यो यहाँ उपस्थित हुनुभएकाहरूलाई केही स्पष्ट पारौँ भन्ने मात्रै हो है। अरू यो मैले चाहिँ यो कार्यपत्रमा जुन मैले भनेको हो सबै राख्नुपर्छ भन्ने छैन।
धैर्यपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ। कार्यपत्र प्रस्तुतालाई त झनै धन्यवाद छ, साधुवाद छ। भवतु सर्व मङ्गलम्।
ल, अहिले पनि केही हामीलाई शङ्का लागेको, अस्पष्ट भएको, नबुझेको केही छ भने अहिले हाम्रो
थ्व गु सतिपट्ठान धकाः त्यात एकदम बांलाक प्रस्तुत याःगु दु। थुके चाहिँ इन्द्रिय संवरशील व 28 वटा दु नि, झी हेतुपच्चय पट्ठान पालियो दोस्रो नम्बरयो अधिपति पच्चय नं भतिचा व्याख्या याना उके चाहिँ दुथ्याके ब्यूसा बांलाइ थें च्वं का, जिं धायेधुन का मखु जि, हला। छाय्धाःसा अधिपति पच्चयले हेतु अधिपति जुयाः चाहिँ झीगुली वइ नि, मखु ला। उके धाःसा झन उके बांलाइ पट्ठान पालियो नं भतिचा उल्लेख यानाबिल धाःसा पट्ठान पालिला एकदम आवश्यक। अथे इन्द्रिय संवरशील नं छगू दु। व इन्द्रिय संवरशीलय् नं झीसं चाहिँ नियन्त्रण याये जुल नि। अले व इन्द्रियत चाहिँ नियन्त्रण याये छगू शील नं दु। व छगू नं उल्लेख यानाबिलसा अःपुइ थें च्वना का। गुलि तापाः जू, गुलि छोटो जू, उलि चाहिँ या स्मरण दइ नि, स्मृति दइ नि। ताःहाकः जूलिसे ल्वःमना वनी जुल नि। अन वसपोलं चाहिँ ताःहाकः जुइ धयाबी मखु ला, ताःहाकः ल्वःमना वनी नि। उके चाहिँ सब्स्ट्यान्सियल का नि। व निगू चाहिँ पट्ठान पालियो 2 नम्बर अधिपति पच्चय छगू व इन्द्रिय संवरशील छगू दुके घाना उके भतिचा व्याख्या याःगु। थ्व ला थ्व थुके थ्वया दयासा विपश्यना यक्व हे मदत जुइ, विपश्यना यक्व हे चाहिँ सतिपट्ठान ध्यान च्वने यक्व मदत जुइ धकाः छगू तयाबिलसा उलि हे का तःधंगु मखु। Thank you very much.
धन्यवाद।
ल, फेरि एकचोटि उपस्थित हुन आएँ। अहिले भर्खर हाम्रो आशारत्नजीले फोन प्रश्न गर्नु राख्नुभएको, सुझाव दिनुभएको। तर एउटा चाहिँ उहाँको जिज्ञासामा एउटा म करेक्सन गर्छु। उहाँले 28 प्रत्ययको कुरा गर्नुभयो, 28 होइन 24 हो। 24 मध्ये दोस्रो अधिपति पच्चय, अनि इन्द्रिय संवर त छुट्टै छ, पच्चयमा चाहिँ इन्द्रिय पच्चय चाहिँ छ। अब यो सतिपट्ठान सूत्रको व्याख्या गर्दाखेरि हुन त सबै कुरा समेटौँ कि जस्तो लागेको थियो, तर समयलाई पनि त हेर्नु पर्यो, पर्ला जस्तो लाग्छ। जस्तो अघि मैले प्रस्तुत गर्दाखेरि पनि हाम्रो सभापतिजीले 35 मिनेट लाग्यो भन्नुभयो। त्यसरी समय धेरै खान्छ भनेर मलाई पनि चिन्ता लागेको कारणले यसलाई छोटकरी गर्नु मेरो बाध्यता पनि छ भनेर चाहिँ बुझिदिनु होला है। अनि त्यस्तै गरेर हाम्रो बौद्ध विदुषी अमिता ढाक्पाज्यूबाट जुन सुझावहरू, जुन थप यो कार्यपत्रलाई अझ टल्किने किसिमबाट चाहिँ जुन यो वर्णन गरिदिनु भयो नि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। र यो विभिन्न कारणले गर्दाखेरि यो कार्यपत्र सीमित हुन पुग्छ, यो सायद यहाँहरू सबैलाई जानकारी नै छ होला। र सतिपट्ठानको विषयमा यदि वर्णन नै गर्नु पर्यो भने त्यो सतिपट्ठानको सतीवटा मात्रै वर्णन गर्दाखेरि तपाईँले घन्टौँ वर्णन गर्न सकिन्छ। पट्ठानको प मात्रै वर्णन गर्ने हो भने घन्टौँ गर्न सकिन्छ र ठानको मात्रै कुरा गर्ने हो भने घन्टौँ गर्न सकिन्छ। यसरी बुद्धले बडो स्पष्टसँग बताइराख्नु भएको छ। र यो सतिपट्ठान सूत्रभित्र यो हेतुपच्चय, यो पट्ठानको 24 प्रत्यय मात्रै होइन, अघि पनि कुरा आयो, चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, होइन, त्यसै गरेर प्रतीत्य समुत्पाद र हुँदा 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 सतिपट्ठान सूत्रको अन्तमा आएर तपाईँले अध्ययन गर्नुहोस्। यो सूत्र अनुसार हरेक पललाई, हरेक क्षणलाई ध्यान दिएर अभ्यास गर्ने हो भने बढीमा 7 दिनभित्र कि त अनागामी हुन्छ, कि त अरहत हुन्छ, कि त अनागामी हुन्छ। त्यतिसम्म फल चाहिँ वर्णन गरिएको छ। अब त्यो सबै वर्णन गर्न चाहिँ समयले नदिएला, तैपनि यहाँहरूले धैर्यपूर्वक सुनिदिनु भयो, बसिदिनु भयो, त्यही नै ठुलो जस्तो हामीलाई लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। अर्को एउटा प्रश्न आएको छ, नरसिंहलाल चोखुङ, ध्यानको विषयमा धेरै कुरा आयो, तर विधिबारे उल्लेख गरिदिएको भए हुन्छ। हुन त हुन्छ, एकदमै चाहिने पनि त्यही हो, तर हाम्रो विषय चाहिँ सतिपट्ठान विपस्सना ध्यान आजको आवश्यकता, त्यो आवश्यक छ कि छैन भन्ने चाहिँ कुरामा चाहिँ केन्द्रित रह्यो। विधिको बारेमा चाहिँ नै एउटा विषय राखेर त्यसमा हामी छलफल गर्न सकिन्छ। किनभने विधि नै थाहा पाएन भने ध्यान चाहिँ कसरी गर्ने त? एकदम महत्त्वपूर्ण प्रश्न छ। धन्यवाद। स्वकेन्द्रित र स्वनिर्भर उपायको रूपमा सतिपट्ठान ध्यानले कसरी अग्रपंक्तिमा पर्न आउँछ सविस्तार व्याख्या गरिदिनु होला। नाम चाहिँ छैन, जे होस् प्रश्नकर्तालाई धन्यवाद छ। स्वकेन्द्रित र स्वनिर्भर, सतिपट्ठान भनेकै स्वकेन्द्रित हो, त्यो परकेन्द्रित अरूलाई हेरेर गर्ने ध्यान होइन, आफूले आफूलाई चिन्ने ध्यान हो। र आफूले आफूलाई चिन्नको लागि त स्वकेन्द्रित त हुनै पर्यो। अनि अरूमा निर्भर भएर त्यसबाट ज्ञान त आउने नै होइन, आफ्नो ज्ञान मात्रै आफ्नो ज्ञान हो। प्रज्ञा भनेको के हो? प्रत्यक्ष ज्ञान। प्रत्यक्ष भयो भनेको के? आफूले अनुभव गरेको ज्ञान है। त्यसकारण स्वकेन्द्रित र स्वनिर्भर भनेको त्यो ध्यानको अघि पनि प्रश्न आयो विधिको बारेमा, कसरी ध्यान गर्ने त? अब त्यो विधि सिकेपछि त्यसमा स्वकेन्द्रित कसरी भइन्छ र स्वनिर्भर कसरी भइन्छ भन्ने कुरा खुलस्त थाहा हुन्छ। र त्यसको लागि यहाँहरूसँग मेरो विनम्र आग्रह, विनम्र एउटा अनुरोध के छ भने हामी अहिले भाग्यशाली ठान्नुपर्छ। किन भन्दाखेरि आजभन्दा 60-70 वर्ष अगाडि यो बुद्धले सिकाउनु भएको ध्यान, बुद्ध जन्मभूमि भन्छन्, बुद्धले सिकाउनु भएको ध्यान सिक्ने यो देशमा थिएन, त्यसको लागि विदेश जानु पर्थ्यो। तर अहिले नेपालभरमा कमसेकम पनि 20-22 वटा यस्ता ध्यान केन्द्रहरू छन् जहाँ यो स्वकेन्द्रित र स्वनिर्भर ध्यान सिकाउँछन्, विधि सिकाउँछ। त्यहाँ जानुको लागि म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद। अरू केही? ल, फेरि पनि एकचोटि धन्यवाद। हजुर, तेस्रो, अघि उहाँले दोस्रो भन्नुभयो, मैले पनि दोस्रो नै भने। तेस्रो, पहिलो हेतु, दोस्रो आरम्भन, तेस्रो अधिपति। धन्यवाद। हजुर, अग्रनायक, अग्रदूत चाहिँ होइन फेरि। अग्रदूत, बुद्धलाई अग्रदूत भनेर भुलेर पनि नभन्नुहोस्। किन भन्दाखेरि उहाँ कसैको दूत होइन, कसैको सन्देश आएको लिएर आएको होइन, तर नायक चाहिँ हो नि। बुद्धको समयमा शान्तिको उद्घोष गर्ने बुद्ध बाहेक अरू को थियो होला भन्नुहोस् त? अनि नायक नभनिकन के भन्नु? त्यो पनि अग्रनायक, अग्रनायक। धन्यवाद। जिल्ला।
अब हाम्रो मूल विषय कार्यपत्र प्रस्तुतको अब प्रश्नहरू पनि सकियो, प्रश्नको उत्तर पनि भयो र सबैको जिज्ञासा शान्त भएको जस्तो देखियो। अब हाम्रो
सर्वप्रथम बुद्धप्रति वन्दना, श्रद्धेय भिक्षु प्रति वन्दना। मञ्चमा चाहिँ गुरुबाटै भन्नुपर्छ, सतिपट्ठानमा दुईजनाले नै एकदमै राम्रोसँग चाहिँ व्याख्या गरिदिनु भयो। दुवैलाई वन्दना लगायत उपस्थित सम्पूर्ण यो विपस्सना ध्यानप्रति, सतिपट्ठान ध्यानप्रति यहाँहरू कतिपय आबद्ध, कतिपय चाहिँ धेरै नै लागि पर्नु भएकोहरू नै हुनुहुन्छ। त्यसकारण आज यहाँ उपस्थित हुनुभएको छ भन्ने मलाई लाग्छ। त्यसकारण विपस्सना ध्यानमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरूलाई नमस्कार, ज्वजलपा, अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यपत्र पनि एकदमै राम्रो, म चाहिँ क्लासै लिइरहेको जस्तो लाग्यो। अहिले चाहिँ म फेरि विद्यार्थी पनि छु, क्लासै पनि लिइरहेको छु साँच्चै नै। र आज यो एउटा टपिकमा चाहिँ टोटल क्लास नै भयो भन्ने चाहिँ महसुस भयो। एकदमै राम्रो छ दुवैजनाको यो कार्यपत्र र टिप्पणी गर्दा दुवैप्रति म धेरै धेरै आभार र साधुवाद व्यक्त गर्न चाहन्छु। धेरै कुरा सुन्ने मौका पाइयो र अझ थप यहाँहरूको केही अध्ययनको सामग्री डकुमेन्ट छ भने पनि मलाई चाहिँ अध्ययन गर्न उपलब्ध गराउन पनि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। मैले भनिहालेँ, म विद्यार्थी छु अहिले, तर चाहिँ ध्यानको महत्त्व चाहिँ हामीले व्यवहारमै बुझ्नुपर्छ भन्ने ठम्याइ पनि म राख्छु। ध्यान नगरिकन ध्यानलाई श्रोतापन्न हुनुपर्छ, ज्ञान हामीले हासिल गर्नै पर्छ, त्यसमा दुविधा छैन। त्रिपिटक विश्वमा केही एउटा मात्रै पुस्तक पढ्ने हो भने त्रिपिटक पढ्नु भन्ने पनि धेरैले अहिले भन्ने गरे पनि छ। अब त्रिपिटक साँच्चै नै व्याख्या गरेर बुझेर पढ्ने हो भने यो जीवनलाई नै काफी हुन्छ, त्यही एउटा मात्रै पढ्दा पनि धेरै पुग्छ। हामी सबैले अध्ययन पनि गर्दै जानुपर्छ। तर चाहिँ कस्तो लाग्छ भने धेरै जसोले चाहिँ यो बुद्धको ज्ञान नर्सरी पनि नपढेकोहरूले एकैचोटि PhD पढाए जस्तो धेरैले चाहिँ बुझ्नु हुँदो रहेछ। एउटा त पाली भाषाबाट, अर्को त्यो पाली भाषाको पनि जति हाम्रो बुकहरू प्रकाशनहरू भएको छ त्यो प्रकाशनहरू पनि एकदमै भास्ट रूपमा जस्तो लाग्छ। त्यसकारण पनि यो अध्ययन पनि अलिकति खस्किँदै गएको जस्तो, श्रोतापन्नमा पनि यहाँहरूले व्याख्या गरेको अघि सुन्दाखेरि सायद यहाँहरू लागि पर्नु भएकोहरूले चाहिँ बुझ्नुहुन्छ, अरूलाई चाहिँ सुन्दै बिर्सिँदै जान्छ भन्ने पनि कतिपयलाई पर्न पनि सक्छ, किनभने नियमित निरन्तर यसमा नजोडिनु भएकोहरूलाई चाहिँ अलिकति यो भास नै लाग्छ। त्यसकारण हामीले बुद्धको ज्ञानहरूलाई एउटा एउटा शब्द हामीलाई जति सन्देश दिएको छ अत्यन्त चाहिने चतुरार्य सत्यदेखि लिएर अष्टाङ्गिक चाहिँ मार्गदेखि लिएर हामीले अनित्य दुःख अनात्माको कुराहरू ती चिजहरूलाई चाहिँ अब नयाँ जेनेरेसनलाई कसरी बुझाउने, बुझ्ने भाषामा, व्यवहारिक भाषामा कसरी बुझाउने, किनभने सबै कुरा राइटनमा छ, रिटर्नमा छ, लिखित रूपमा छ, तर चाहिँ त्यो पढ्नलाई एउटा किताब हेर्दै नै सबै आत्तिने जस्तो एकदमै ठुलो ठुलो ठेलीहरू छ, तर चाहिँ त्यो डिटेलमा बुझ्नलाई चाहिँ धेरै गाह्रो छ। त्यसकारण पनि हामीले धेरै हाम्रो आम मानव जगतलाई चाहिँ यो ज्ञान प्रवाह गर्न अलिकति कठिनाइ भइरहेको हो कि भन्ने महसुस पनि मलाई हुन्छ। त्यसकारण यसलाई थोरै प्र्याक्टिकल अनि व्यवहारिक पनि बनाउन जरुरी छ भन्ने पनि लाग्छ। र अर्को महत्त्व भने त ध्यान त अहिलेको सबैभन्दा महत्त्वपूर्ण, यो न कुनै समय काल परिस्थिति भन्छ, न कुनै वर्ग भन्छ, न कुनै धर्म, न कुनै जाति, न महिला पुरुष, कसैलाई पनि यसले चाहिँ छुट चाहिँ दिँदैन भन्ने लाग्छ। साँच्ची नै मान्छे भएर हामी यो मानव चोलो लिएर आछौँ, यो ध्यानबाट चाहिँ हामी छुट्यौँ भने यो जीवनको सार्थकता चाहिँ रहँदैन भन्ने मलाई लाग्छ। त्यसकारण यसमा कुनै जाति कुनै धर्म, हामी बुद्धिस्ट हामी के भनेर मात्रै होइन, सबैलाई नै मानव जातिलाई नै यो धर्मको प्रसार, धर्मको व्यवहारिक रूपमा चाहिँ अभ्यास गराउन हामीले पर्छ। अब त्यसको लागि हामी अब एकजनाले दुईजना, दुईजनाले चारजना, कतिलाई चाहिँ हामीले यो ध्यानप्रति आबद्ध गराउन सक्छौँ, ध्यान गराउन सक्छौँ, त्यो चाहिँ अबको आवश्यकता हो भन्ने लाग्छ मलाई। एकचोटि विपश्यना गएर बसिसकेपछि अनि बल्ल थोरै भए पनि बुझ्नुहुन्छ उहाँहरूले। त्यसकारण आफ्नो घर परिवार, आफ्नो वरिपरि सबैलाई जसलाई चाहिँ अब दुःख छँदैछ, यो दुःख नहुने कोही पनि छैन। त्यसकारण दुःख भएकाहरूलाई एउटै उपाय एकचोटि ध्यान चाहिँ बस्नु भनेर अब एउटा चाहिँ अभियानै चलाउनु पर्ने हो कि जस्तो पनि महसुस पनि हुन्छ मलाई। त्यसकारण व्यवहारमा प्रज्ञा भने जस्तै प्रत्यक्ष आफैले चाहिँ केही न केही महसुस नगरिकन चाहिँ हामीले सुनेको भरमा, पढेको भरमा मात्रै यो महसुस गर्न चाहिँ सकिँदैन, यो पनि फेरि सापटी नै हुन्छ। त्यसकारण दुवैलाई मिलाएर पढ्ने पनि अनि श्रोतापन्न पनि हुने र ध्यानको अभ्यास पनि गर्ने, जति सकिन्छ त्यति ध्यानको अभ्यास गऱ्यौँ भने छिटोभन्दा छिटो हामीले बुझ्न पनि सक्छौँ, आफूलाई पनि बुझ्न सक्छौँ, समाजलाई पनि बुझ्न सक्छौँ, अनि दुःखलाई पनि बुझ्न सक्छौँ र अनात्मा र अनित्य बुझ्न सक्यौँ भने हामी त धेरै कुराहरूबाट मुक्त हुन पनि सक्छौँ। त्यसकारण यी चिजलाई चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ। आजको यो कार्यपत्र जुन प्रस्तुत भयो, कार्यपत्रमा मलाई चाहिँ सुन्ने मौका दिनुभएकोमा आयोजकलाई म धेरै धेरै आभार पनि व्यक्त गर्दै मैले चाहिँ आज सुन्ने बुझ्ने अवसरको रूपमा यो कार्यपत्र, यो गोष्ठीलाई लिएको छु। त्यसकारण सबै महानुभावहरूप्रति धेरै धेरै साधुवाद व्यक्त गर्दै भवतु सर्वमङ्गलम बिदा हुन चाहन्छु।
मैत्री चिन्ह प्रदान गर्दै हुनुहुन्छ।
उहाँको कार्यव्यस्ततालाई गर्दा उहाँ एउटा सामान्य प्रश्न हो, त्यहाँ लेखेर ल्याउँदा जन्म भएकोले होला, कृपया प्रश्न दिनु होला। यो अमिर महर्जन घट्टेपुलो पाली विद्यार्थी हुनुहुन्छ, उहाँले गर्नुभएको।
ल, प्रश्नको लागि फेरि पनि धन्यवाद छ। साँच्चै हो है, हामीलाई हेर्दाखेरि पनि अचम्म लाग्छ। बुद्ध जन्मेको देश नेपाल, बुद्धत्व लाभ गरेको ठाउँ भारत, त्यहाँका मानिसहरू धेरै दुखी दरिद्र छन्, पापी लोभी पनि त्यहीँ बढी छन्। तर युरोपका मान्छेहरू जहिले पनि खुसी हुन्छन्, किन होला, अचम्म त लाग्छ। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, त्यो सतिपट्ठान सूत्रलाई सुनेर त्यही अनुसारले धारण गरेर त्यही अनुसारको अभ्यास त्यो जानेर होस् नजानेर होस् सही किसिमबाट गर्यो भने त्यो सतिपट्ठान हुन सक्छ के। त्यो युरोपियनहरूले सतिपट्ठान नै सुनेको, बुद्ध नै भेटेको अथवा बुद्धकै कुरा सुनेको हुनुपर्छ भन्ने छैन। यो प्राकृतिक स्वभाव धर्म हो। यो जस्तो तपाईँको मन कसैप्रति पनि रिस राग नराख्नुहोस् त, त्यो खुसी हुनुमा कसैले रोक्न सक्दैन। न ईश्वर भन्नेले रोक्न सक्छ, न ब्रह्मा भन्नेले रोक्न सक्छ, न कोही राजाले रोक्न सक्छ, सक्दैन। तर आफूलाई जतिसुकै धर्मात्मा मान्नुहोस्, तपाईँको मनभित्र क्लेश छ, द्वेष छ, रिस छ, राग छ भने त्यो खुसी कुनै हालतमा हुन सक्दैन। ल लेखेर राख्नुहोस्। त्यसकारण जहाँसम्म लाग्छ जो देशका बासिन्दाहरू सुखी हुन्छन् उनीहरूले आफू खुसी साथ बस्नको लागि अरूलाई पनि खुसी पार्नुपर्छ भन्ने थाहा छ उनीहरूले। तर हामीमा त्यस्तो छैन। हामी के गर्छौँ, घरको फोहोर बाटोमा फाल्छौँ, घरमा फोहोर मन पर्दैन, बाटोमा फोहोर भयो भने हुन्छ, अझ अर्काको आँगनमा फाल्नु भने के रमाउँछ, कहाँबाट हुन्छ खुसी? त्यसकारण त्यसको लागि आफूले आफूलाई चिन्नुपर्छ, जान्नुपर्छ, त्यसको लागि अभ्यास चाहिन्छ। धन्यवाद।
हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर आइपुगेछ। अब
युवक बाैद्ध मण्डल नेपाल, Young Men's Buddhist Association Nepal, स्थापित विक्रम सम्वत 2027 साल 1970 एडी। अठङ्गमाए यायेसो अधिकमाए निब्बानस्स सचिकिरियाए यदि तं चत्तारो सतिपट्ठान हुन पुगेका छन्। यस पुनित एवं अमूल्य विचार गोष्ठी।
मायाको चिन्ह, मैत्री चिन्ह प्रदान गर्नु। प्रश्नोत्तर मानन्धरज्यूलाई साधुवाद पत्र पुस्तक र हाम्रो उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। श्रद्धेय भन्तेज्यूलाई पनि मैत्री चिन्ह प्रदान गरिएको छ।
अब हाम्रो कार्यक्रमको अन्त्यमा हाम्रो युवक बाैद्ध मण्डल नेपालका वर्तमान उपाध्यक्ष, प्रथम उपाध्यक्ष सलम ज्योति शाक्यलाई धन्यवाद ज्ञापनको लागि अनुरोध गर्दछु।
नियानिकस्स धम्मस्स। आजको यस कार्यक्रम एवं कार्यपत्रका कार्यप्रस्तुतकर्ता बौद्ध विद्वान मदन रत्न शाक्यज्यूलाई हाम्रो वाइएमबीए को तर्फबाट साधुवाद तथा मदन रत्न मानन्धरज्यूलाई साधुवाद तथा हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। त्यस्तै आजका यस कार्यपत्रका टिप्पणीकार बौद्ध व्यक्ति विदुषी अमीता ढकालज्यूलाई पनि आफूले यस कार्यपत्र सम्बन्धी टिप्पणी गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै साधुवाद एवं कृतज्ञता व्यक्त गर्दछु। साथै यस कार्यक्रममा हामीलाई पञ्चशील प्रदान गरिदिनुहुने वाइएमबीएका धम्मानुशासक हुनुहुन्छ उहाँ श्रद्धेय धम्मशोभन महास्थविरज्यूप्रति पनि हामी वाइएमबीएको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र आजका वाइएमबीएका यस कार्यक्रमका चिफ गेस्ट उपमेयर मन्जली शाक्यज्यू जो उहाँ प्रस्थान गरिसक्नुभयो, उहाँलाई पनि साधुवाद व्यक्त गर्दै यस हलमा उपस्थित सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई एकपटक फेरि साधुवाद व्यक्त गर्दछु। लगायत यस कार्यक्रममा धम्म भोलिन्टियर्सका रूपमा युवक बाैद्ध मण्डल नेपालका कार्यकारिणी सदस्यहरू, वाइएमबीए गोल्डन क्लबका सदस्यहरू, वाइएमबीए महिला उपसमितिका सदस्य एवं वाइएमबीए क्लब 25 का सदस्यहरू सबैलाई धन्यवाद ज्ञापन व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित मैले नाम लिन कल्याण मित्रहरूलाई पनि म धन्यवाद दिँदै धन्यवाद ज्ञापन यहाँ अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।
साधु साधु। पुण्यानुमोदन।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हाम्रो कार्यक्रम अनुसार अब पुण्यानुमोदन गर्ने हो। भगवान बुद्धको उपदेशलाई हामीले राम्ररी अध्ययन गरेर अध्ययन गरेको अनुसार आचरण गर्नु नै हाम्रो कर्तव्य हो। ध्यान गर्नुभन्दा अगाडि सबभन्दा पहिले हामीसँग त्याग चेतना हुनुपर्छ। त्याग चेतना भइसकेपछि मात्र राम्ररी शील पालन गर्न सकिन्छ। बिना शील पालन गरी ध्यान भावना गरेको खण्डमा कति महत्त्वपूर्ण फल पाइने हो, त्यति महत्त्वपूर्ण फल पनि पाउन सक्दैन। त्यसकारण ध्यान गर्ने व्यक्तिले यदि मार्गफल प्राप्त गर्ने इच्छा छ भने भगवान बुद्धले जे उपदेश दिनुभएको थियो त्यो उपदेश अनुसार नै पालन गर्नुपर्छ। त्यो उपदेश अनुसार भनेको बुद्ध धर्म र सङ्घप्रति श्रद्धा राखी शील राम्ररी पालन गरी ध्यान गर्नुपर्छ, अनि मात्र मार्गफल प्राप्त गर्न सकिन्छ। साथै हुन त बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि आलार कालाम उद्दक रामपुत्र भने तिनीहरूले ध्यान भावनामा सर्वश्रेष्ठ आकिञ्चन्यायतन विज्ञानञ्चायतन नेव संज्ञा नासंज्ञा जस्तो हाइएस्ट ध्यान प्राप्त गरे तापनि तिनीहरूले मार्गफल प्राप्त गरेका छैनन्। त्यसकारण हामी ध्यान बस्दाखेरि सक्काय दृष्टिलाई पनि छोड्नुपर्छ, मिथ्या दृष्टिलाई छोड्नुपर्छ। भगवान बुद्धले जुन सिकाउनु भएको छ त्यो मात्र गरेर, त्यसरी मात्र गरेर ध्यान गर्नुपर्छ। अन्यथा ध्यान भगवान बुद्धको विरुद्ध अथवा मानिसहरूले दिइराखेको जुन शिक्षाहरू छन् त्यो शिक्षालाई पनि फलो गरेर, भगवान बुद्धको उपदेशलाई पनि फलो गरेर हाम्रो समाजमा के के गरिराखेका छन् त्यो पनि गरेर भगवान बुद्धको उपदेशलाई पनि पालन गरेको खण्डमा, ध्यान गरेको खण्डमा मार्गफल प्राप्त गर्न सकिँदैन। किनभनेदेखि त्यो मिथ्या दृष्टि हुन जान्छ। त्यसकारण मिथ्या दृष्टि भनेको राम्ररी तपाईँले अध्ययन गर्नुहोस्। हामीलाई आज भोलि यो संसारमा भनौँ कि हाम्रो नेपालमा भगवान बुद्धको उपदेश अनुसार धेरै नै धर्म धर्म भने ध्यान गर्ने तरिका आइरहेको छ। त्यसकारण यो संसारमा जति जति आर्टिफिसियल सुन भन्नु पर्यो, नक्कली गहनाहरू निस्किन्छ, त्यति त्यति सक्ली गहनाहरू बिलाएर जान्छ अथवा लोप भएर जान्छ। त्यसरी नै जति जति सद्धर्म उम्लेर आउँछ, प्रचार भएर आउँछ, त्यति त्यति सद्धर्म लोप भएर जाने भएको हुनाले भगवान बुद्धको धर्म गर्दाखेरि, आचरण गर्दाखेरि, पुण्य गर्दाखेरि तपाईहरूले गरिराखेको जुन धर्म भनिराखेको त्यो भगवान बुद्धको उपदेश हो कि होइन, ठिक छ कि छैन भनेर सुनारले सुनलाई परीक्षा गरेर मात्र सुन किने जस्तै तपाईहरूले पनि धर्मलाई राम्ररी बुद्धि मात्र प्रयोग गरेर पुग्दैन, प्रज्ञा नै प्रयोग गर्नुपर्छ। विजडम र नलेज त्यो फरक छ। नलेज भनेको जे पनि प्राप्त गर्नुको निमित्त युज गरिन्छ, विजडम भनेको त्यो प्रज्ञा हो। प्रज्ञा भनेको ठिकै गरिकन, सत्य गरिकन जुनसुकै विश्वमा गए तापनि सत्य नै हुने गरिकन हामीले धर्म गर्न जानुपर्छ। जसरी 3 + 4 = 7 नै हुन्छ, 6 अथवा 8 भएको खण्डमा त्यो सत्य हुँदैन। भगवान बुद्धको उपदेश जुनसुकै समयमा, चाहे हजारौँ लाखौँ वर्ष अघि होस्, अहिलेको समय होस्, ल हजारौँ लाखौँ वर्षपछि पनि उहाँले दिनुभएको उपदेश यो संसारमा, विश्वमा, देवलोकमा पनि सत्य नै भइरहन्छ। तपाईहरूले पनि यो सत्यलाई राम्ररी भगवान बुद्धको उपदेशलाई ठिकसँग ठिक हो कि होइन भनेर परीक्षा गरेर मात्र धर्म गर्नुहोस्, धर्म गरी आचरण गर्नुहोस्। राम्ररी आचरण गर्न सके मात्र ध्यान लाभी हुन्छ, अन्यथा आला र कालामा जस्तो जीवनभर ध्यान बसे तापनि मार्गफल प्राप्त गर्न सक्ने छैन। तर भगवान बुद्धको उपदेश ध्यानै गर्नुपर्ने, मार्गफल प्राप्त गर्नुको निम्ति ध्यानै गर्नुपर्छ, सतिपट्ठान ध्यानै गर्नुपर्ने छैन। किनभनेदेखि भगवान बुद्धले धम्मपद अर्थकथा अध्ययन गर्दाखेरि एउटा श्लोक भगवान बुद्धले उपदेश दिइसके पनि अरहन्त पद प्राप्त हुने व्यक्ति भिक्षुहरू धेरै छन्। त्यसकारण राम्ररी हामी अरहन्त हुनको निमित्त 10 पारमिता अवश्य कम्प्लिट गर्नुपर्छ। प्रत्येक बुद्ध हुनको निमित्त 20वटा पारमिता अवश्य कम्प्लिट गर्नुपर्छ। सम्यक सम्बुद्धत्व प्राप्त गर्नुको निमित्त 30वटा दान पारमिता, दान उपपारमिता, दान परमर्थ पारमिता त्यो कोर्स कम्प्लिट भइसके मात्र सम्यक सम्बुद्ध प्राप्त गर्न सकिन्छ। त्यसरी नै अरहन्त पद प्राप्त हुनको निमित्त 10 पारमिता, कम्तीमा 10 पारमिता कम्प्लिट गर्नै पर्छ। जसरी डाक्टर, इन्जिनियर, पाइलटहरूको टाइटल लिनुको निमित्त तिनीहरूले पनि त्यो कोर्स पुरा गरेर जाँच दिएर मात्र तिनीहरूको पदवी प्राप्त हुन्छ। त्यसकारण अब पुण्यानुमोदन धेरै यसो सद्धर्मको उपदेश सुनेर हामीले धेरै पुण्य प्राप्त भएको छ। त्यसकारण मलाई यहाँ निमन्त्रणा गर्नुभएको हुनाले आशारत्न शाक्य अध्यक्षज्यू, यो सभाका प्रमुख र मदन रत्न तुलाधर, मानन्धर र अमिता धाख्वा प्रमुख, तपाईँहरू सबैलाई उपासक उपासिकाहरू सबैलाई, यहाँ उपस्थित हुनुभएका विभिन्न ठाउँबाट आउनुभएका सबैलाई निरोगी, सुस्वास्थ्यकर, मङ्गल, दीर्घायुको साथै सद्धर्मसँग पुण्य साधन गरी अथवा भगवान बुद्धले सिकाउनु भएको अनुसारै धर्म आचरण गरी जन्म जरा व्याधि मरणबाट अलग शान्ति पथ निर्वाण समेत प्राप्त गर्न सकोस्। साथै यो पुण्यानुमोदनबाट सम्पूर्ण मानवलाई, देवताहरूलाई, सम्पूर्ण नेपाली जनताहरूलाई, विश्वलाई पनि सुख शान्ति होस्, सद्धर्म चिरस्थायी होस्। सबैले आफ्नो इच्छा अनुसार प्राप्त गरेर संसारको दुःखबाट मुक्त प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुभई सबैले पाली भाषाबाट, अब पाली भाषा नै हामीले राम्ररी अध्ययन गर्नु पर्यो भने पाली भाषा नै अध्ययनै गर्नुपर्छ। पाली भाषा अध्ययन नगरिकन कुनैले अनुवाद गरेको खण्डमा नसन्ति नछुट्यो भने त्यो अर्थ नै उल्टा भएर जान्छ। त्यसकारण तपाईहरूले सकेसम्म पाली भाषाबाट राम्ररी अध्ययन गरेर धर्म राम्ररी अध्ययन गर्नुहुन्छ भन्ने विश्वास गरे सबैले इदं नो ञातीनं होतु भनेर पुण्यानुमोदन गरी पुण्य दान दिनुहोस्। सँगैसँगै पुण्यानुमोदन गर्नेछौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता सम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु
साधु साधु।
कार्यक्रम समाप्त।
हाम्रो अन्त्यमा चियापान कार्यक्रम छ, चियापान गरेर मात्र जानु होला। तर।